गीता चाहिँ हाम्रो पूर्वीय संस्कृतिको चाहिँ मुटु हो। त्यो दुःखका कुराहरू नै वास्तवमा बढी सम्प्रेषणीय र बढी के त प्रभावकारी हुन्छ। नयाँ पुस्ताको साहित्यिक सिर्जना चाहिँ आशा लाग्दो छ, नभएको होइन। तर कस्तो भइदियो भनेदेखि अहिले त मान्छेको ध्यान नै साहित्यतिर भन्दा राजनीतितिर बढी गरियो र मान्छे चाहिँ के त भनेदेखि त्यो आय आर्जनतिर चाहिँ बढी मान्छेहरू नेपालमा साहित्यिक वातावरण नै एकदम कमजोर हुँदै गइरहेको छ अहिले। वैदिक परम्परालाई चाहिँ नेपालका धार्मिक मान्छेहरू जो पण्डित पुरोहितहरू तिनीहरूले पनि वैदिक परम्परालाई राम्रोसँग सुनिसकेका छैन। अनुशासित राज्य व्यवस्थाको प्रतिपादन चाहिँ मनुले गरे हुनाले उनलाई चाहिँ नायक पात्र बनाएर मैले त्यसरी
एउटा राज्य प्रणाली भनौँ, एउटा सिस्टम भएको देश अथवा सिस्टम नभएको हुन्छ होइन।
सिस्टम एउटा हाम्रो भारतवर्ष आर्यावर्तमा जुन सिस्टम मनुले बसाले त्यसले गर्दाखेरि के त भनेदेखि मनुलाई चाहिँ एउटा आदर्श पात्र भनेर चाहिँ मानिया हो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखमा आज हामी प्राध्यापक डाक्टर देवीप्रसाद सुवेदीसँग कुराकानी गर्छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक।
लमजुङको कतिको सम्झना आउँछ?
लमजुङको सम्झना त आइरहन्छ, किनभने मैले आफ्नो शिक्षण विद्यार्थी जीवन छोडेर म 12 वर्ष त मैले मेरो लमजुङलाई नै मैले अर्पण गर्ने आफ्नो सेवा 12 वर्ष। एउटा हाई स्कुल थियो, त्यो चाहिँ एकदम गए गुज्रेको हालतमा थियो। त्यसलाई चाहिँ बनाउनुतिर लाग्दा लाग्दै 12 वर्ष मेरो 12 वर्षपछि आएर म विश्वविद्यालय सेवामा प्रवेश गरेँ।
तपाईँको जन्मभूमि पनि त्यही हो नि, जन्मभूमि पनि
बाल्यकाल जन्मभूमि, आफ्नै जन्मभूमिमा एउटा हाई स्कुल थियो, त्यसलाई राम्रो बनाउँछु भनेर लाग्दा लाग्दै 12 वर्ष म त्यहाँ बिताएँ। अब आफू जन्मिएको र प्रारम्भिक शिक्षा पाएको त यसै पनि भइहाल्यो। आफ्नो गाउँमा मैले प्रारम्भिक शिक्षा पाएँ। प्रारम्भिक शिक्षा मैले सुरुमा चाहिँ मैले मेरो पिताजीबाट पाएँ। त्यो चाहिँ मेरो सुरुको संस्कृत शिक्षा। अनि त्यसपछि मैले औपचारिक शिक्षा चाहिँ त्यहाँ एउटा भाषा पाठशाला थियो,
बाल्यकालको शिक्षा चाहिँ लमजुङमै पिताश्रीबाटै।
बाल्यकालको शिक्षा लमजुङ। हो।
अलिकति जस्तो यहाँको लेखन हेर्दाखेरि कविताबाट चाहिँ यहाँको लेखन कार्य चाहिँ सुरु भएको देखिन्छ।
म लमजुङमा छँदैमा मेरो बाल्यकालमै मलाई त्यो साहित्यतिर धेरै इन्ट्रेस्ट थियो। मैले लेखनाथ पौडेलका, चक्रपाणी चालिसेका, भानुभक्तका कविताहरू, बालखेडीसम्मको नाटक पनि मैले त्यही बेलामा पढेँ हो। म केटीमै लगभग 9-10 वर्षको अवधिमा मैले ती केही किताबहरू, मैले साहित्यिक किताबहरू त्यही अध्ययन गरेका थिएँ।
चाख लाग्दो तरिकाले पढ्नु यो जस्तो यो कविताबाट तपाईँको लेखन यात्रा सुरु गर्दाखेरि अब यहाँ अन्तिममा मनुष उपन्यासमा आइपुग्नु भएको छ, म पछि आउँला त्योतर्फ।
चाख लाग्दो, चाख लाग्दो। हजुर।
अलिकति तपाईँले आफैलाई परिचय दिनुपर्दा अथवा आमा बुवा पृष्ठभूमि के थियो अलिकति त्यो जानौँ न, यो अभिलेख गरौँ।
मेरो बुवा चाहिँ एउटा संस्कृतको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो।
संस्कृतको
संस्कृतको उहाँका पुराण वाचकको रूपमा प्रसिद्ध हुनुहुन्थ्यो। अनि मेरो पिताजीसँग चाहिँ मेरो असाध्यै, मेरो आमासँग भन्दा पनि मेरो पिताजीसँग चाहिँ बढी निकटता थियो बाल्यकालमा। म काठमाडौँ पढ्न 12-13 सालको उमेरमा आएँ। म नआउँदासम्म म बुवाकै काखमा, म पिताजीकै काखमा म सुत्थेँ सधैँ। त्यस कारणले उहाँसँग लगाव थियो।
उहाँको प्रभाव चाहिँ तपाईँसँग।
त्यो दृश्य अदृश्य रूपमा त्यो संस्कार आयो भनौँ न, प्रभाव अथवा संस्कार आयो भनौँ न। अनि त्यसबाट चाहिँ मलाई फेरि हाम्रो त्यो बेलामा अङ्ग्रेजी शिक्षाको प्रचलन थिएन मेरो गाउँमा, म केटीकेटी छँदाखेरि। त्यस कारणले मेरो प्रारम्भिक गुरु, अनौपचारिक गुरु चाहिँ मेरो बुवा नै हो।
अब अलिकति तपाईँको बुबाको प्रभाव कुरा यहाँले गर्नुभयो होइन, अब लमजुङको त्यो परिवेश होइन, त्यसपछि तपाईँको काठमाडौँसम्मको यात्रा भनौँ होइन, तपाईँका कथा कविताहरू, विशेष गरी कथाहरू ओजनदार देखिन्छन्, मैले पनि केही पढेँ यहाँको होइन। तपाईँलाई बढी मनपर्ने चाहिँ कृतिहरू सम्झनु पर्ने चाहिँ कुन कुन?
सबैभन्दा बढी पुरानो कृतिहरू त मेरो कथाहरू नै हो।
कथाभित्र पनि फेरि अरू छन् नि, कथा त कथा हो, त्यो विधामा यहाँ अलिकति अगाडि हुनुहुन्छ।
कथा विधामा मेरो कसरी प्रवेश हो म अलिकति त्यो बनाउँछु। म कविता लेखेँ मैले प्रारम्भिक रूपमा। त्यो कविता लेखेपछि त्यो कविता प्रकाशित भएर पुरस्कृत पनि भयो। अनि म यहाँको यो संस्कृत छात्रावासमा म प्रवेश गरेँ त्यहाँ होस्टेलमा। त्यहाँ चाहिँ बेला बेलामा साहित्यिक कम्पिटिसन भइरहन्थ्यो, कार्यक्रमहरू हुन्थे र मैले त्यहाँ एउटा कथा लेखेर दिएको थिएँ। त्यो कथाको चाहिँ पछि गएर पुरस्कृत भयो। त्यसको मूल्याङ्कनकर्ता हुनुहुन्थ्यो बद्रीनाथ भट्टराई। बद्रीनाथ भट्टराई भन्ने चाहिँ उहाँ ठुलो विद्वान हो अनि उहाँ चाहिँ नेपाली भाषा प्रकाशनी समिति लक्ष्मीप्रसाद देवकोटाहरूको समकालीन विद्वान हो। उहाँ हामीलाई पढाउनुहुन्थ्यो। अनि त्यसको मूल्याङ्कन उहाँले गर्नुभएको छ, बाबु तिम्रो त कथा लेखन चाहिँ निकै
उत्प्रेरणा चाहिँ उहाँबाट भट्टराई
कथा लेखन चाहिँ तिम्रो निकै राम्रो लाग्यो मलाई, राम्रो अध्ययन गर भन्नु, यसमा अगाडि बढ भन्नु हो। अनि त्यसपछि मैले त्यहाँ छँदाखेरि त्यहाँ मैले धेरै कथाहरूको अध्ययन गरेँ, देशका विदेशका धेरै कथाकारहरूको। भारतीय पत्र पत्रिकाहरू आउँथ्यो, भारतको पत्र पत्रिकाहरूमा एउटा सारिका भन्ने पत्रिका आउँथ्यो, कथाको मात्र पत्रिका थियो त्यो।
ए
त्यो धेरै वर्षसम्म त्यो मैले त्यहाँभित्रको कथा, राष्ट्रिय अन्तर्राष्ट्रिय कथाहरू भारतकादेखि लिएर विदेशका कथाहरूको अनुवाद पनि त्यहाँ आउँथ्यो। मैले धेरै पढेँ। पछि मलाई
जम्मा जम्मी चाहिँ कति छन् तपाईँका कृतिहरू अहिलेसम्म सार्वजनिक भएका नभएका त छँदैछन् होइन?
सार्वजनिक भएका मेरा लगभग 4-5 वटा समालोचना छन्, 2टा कथा सङ्ग्रह, 4वटा यात्रा संस्मरण मेरो प्रकाशित छ। केही समय चाहिँ मैले यो भाषा व्याकरणतिर पनि मैले किताबहरू लेखेँ। एउटा नेपाली व्याकरण, मैले शुद्ध नेपाली लेख्ने विषयको चाहिँ एउटा मेरो किताब, सानो किताब चाहिँ एउटा प्रकाशित छ।
नेपाली व्याकरण।
अनि भाषा व्याकरणको किताब लेखेँ र मैले विद्यालय स्तरको 1 कक्षादेखि 2 कक्षासम्मको यो नेपाली पाठ्यपुस्तक पनि लेखेँ मैले। त्यो 46 सालतिरको कुरा हो, त्यो पनि लेखेँ। अनि यसरी के त भनेदेखि मैले प्रवेश चाहिँ त धेरै क्षेत्रमा गरेँ, तर
तर सरसर्ती हेर्दा तपाईँ चाहिँ बढी कथामा केन्द्रित हुनुभएको अघिल्लो समय युवा अवस्थामा, पछिल्लो समय चाहिँ अब उपन्यास आएको छ, अहिले चर्चा पछि गरौँला होइन।
हो। हजुर,
कथा चाहिँ कुन विषयमा केन्द्रित थियो अथवा के उद्देश्यले तपाईँ कथा लेख्नुहुन्थ्यो?
कथा एउटा त मलाई अरू स्वदेशी विदेशी कथा लेखकहरूको चाहिँ प्रभाव पर्यो, त्यो प्रभाव पनि भयो। अर्को कुरो मैले सामाजिक विषयलाई नै मैले कथामा अँगालेको छु। सामाजिक विषय कस्तो भने कुनै आफूले चट्ट हृदयमा छुने खालको कुनै घटनाहरू भयो भनेदेखि त्यो घटनालाई चाहिँ चट्ट कथानक रूप दिइहाल्ने,
यथार्थ पर
यथार्थपरक समाजवादी सामाजिक कथा भनौँ एक किसिमले, यथार्थपरक सामाजिक कथाकोतिर मेरो
तपाईँले कथा लेख्दाखेरिको अब व्यवस्था भनौँ न, त्यो अलिकति फरक समय पनि थियो होइन, त्यो सहजता थियो कि त्यसमा के के थियो अलिकति त्यो प्रसङ्ग जोडौँ न कि?
हो। सहजता भने त्यो लेखकले अनुभव गर्ने कुरा हो। लेखकले कुनै पनि सामाजिक विसङ्गतिहरू अथवा समाजमा घटेका कुनै त्यस्ता तिता मिठा घटनाहरू चाहिँ त्यसलाई कथाकारले संवेदनशील भएर चट्ट त्यसलाई आफ्नो कलमले टिप्छ र त्यसलाई काल्पनिक रूपमा चाहिँ त्यसलाई आवरण दिएर त्यो प्रस्तुत गर्छ। र त्यसको थिममा के हुन्छ र त्यसको भित्र आभ्यन्तरमा के छ, त्यसले के दिन खोजिरहेको छ भन्ने कुरा चाहिँ मैले कथा लेख्दाखेरि चाहिँ म बढी ध्यान त्यसमा दिएँ।
सामाजिक परिवेशमै रहेर यथार्थ
सामाजिक हजुर, सामाजिक परिवेशमा रहेर समाजमा भएका कैयौँ कुराहरू हुन्छन्। एउटा
होइन, कल्पना पनि जोडिन्छ होइन, अब आख्यानका हिसाबले त होइन।
कल्पना बिना त साहित्यको रचना नै हुँदैन, आख्यानमा त त्यो झन् बढी महत्त्व हुन्छ।
तपाईँलाई मनपर्ने अथवा आफैले लेखेको मनपर्ने कृतिहरू चाहिँ कुन कुन भनौँ? कथाहरूको थुप्रो नामहरू छन्, मैले पढेको पनि थिएँ यहाँको कथाहरू होइन। जस्तो यो भारतमा भूकम्प जाँदाखेरि एउटा यो तस्बिर कि यस्तै त्यो तस्बिर भन्ने यस्तो त्यो थियो होइन।
हो, त्यो तस्बिर
र एउटा रुन्चे साथी भन्ने
हो,
त्यो नामको थियो।
त्यो सिपाही र जुलुस भयो।
मनमुटु सिपाही र जुलुस भन्ने थियो, थुप्रै भनौँ न, अब सबै मैले याद गरेँ। ती कृतिहरू अहिले सम्झाउँदा कस्तो परिवेशमा तपाईँले त्यो लेख्नु भएको?
त्यो परिवेश एउटा सिपाही र जुलुस कथाको परिवेशमा भन्छु म। म डेरा गरेर बस्थेँ ठमेलमा, एकजना क्षेत्रपाटी ढल्कोमा एकजना मेरो जिल्लाको चाहिँ एकजना माननीय सदस्य त्यो बेलाको राष्ट्रिय पञ्चायतको सदस्य, उहाँ डेरा गरेर बस्नुहुन्थ्यो। कस्तो घरमा भनेदेखि उहाँ चाहिँ त्यो एउटा चाहिँ ऋषिकुमार जर्नेल भन्ने थिए पहिला, दरबारको मुख्य जर्नेल, तिनको घरमा बस्नुहुन्थ्यो। उनको चाहिँ त्यहाँ थुप्रै जग्गा रहेछ त्यहाँ, त्यो ढलको क्षेत्रपाटीको नजिकै हो, हाटमै थुप्रै जग्गा रहेछ। त्यहाँ गयो जहिले पनि घर मात्रै बनिरहेको देख्छु। त्यहाँ के त भनेदेखि त्यो घर बनाउने जति जम्मै आर्मीका सिपाहीहरूलाई धेरै पारिश्रमिक दिनु परेन। अनि तिनीहरूले चाहिँ त्यसरी आफ्नो आफ्नो जीवनलाई गौण मानेर एउटा अफिसरको लागि चाहिँ उनीहरूले त्यो बाध्यता त्यो देखेपछि अनि मलाई चाहिँ यो सिपाहीहरूले कसरी उनीहरूको आफ्ना निजी कुराहरूलाई चाहिँ लुकाएर एउटा अरूको निमित्त उत्सर्ग गर्ने, त्याग गर्ने, त्यस्तो किसिमको बाध्यता कसरी आइपऱ्यो भनेर अनि मैले चाहिँ त्यो कथा लेखेँ।
बाध्यता, परिवेश चाहिँ काठमाडौँमै।
त्यो चाहिँ परिवेश काठमाडौँको हो। गाउँको परिवेशमा चाहिँ मैले रुन्चे सार्की कथा लेखेँ।
रुन्चे सार्की पनि बडो इन्ट्रेस्टिङ लाग्यो होइन।
हो।
तपाईँले रुन्चे सार्कीप्रति देखाएको भाव होइन, अब उहाँको विवान्त होइन, मृत्यु 3 महिना पछि मात्रै थाहा पाउनुभयो क्यारे यहाँले होइन, त्यो प्रसङ्ग अलिकति जोडौँ।
बाल्यकालमा पिताजीलाई चाहिँ, मेरो पिताजीलाई चाहिँ एउटा सार्कीले, उसको नाम नै रुन्चे सार्की हो, यथार्थ पात्र हो त्यो, यथार्थ नाम हो त्यो।
नामै
उसले चाहिँ बेला बेलामा जुत्ता ल्याइदिइराख्थ्यो। हामी केटाकेटीमा जुत्ता लाउँदैन थियौँ, जुत्ता लाउने चलन थिएन गाउँमा। अनि जुत्ता, मलाई पनि जुत्ता लाउने रहर लाग्यो र ऊ आएको बेलामा म भन्थेँ, ल मलाई पनि एउटा जुत्ता ल्याइदिनु दाइ भनेर उसलाई म बारम्बार भन्थेँ। तर उसले चाहिँ मेरो बुवाको अर्डर नभइकन उसले जुत्ता ल्याउँदैन थियो। अनि त्यो हुँदाहुँदै हुँदाहुँदै के भयो त भनेदेखि एक दिन चाहिँ मैले गाउँको साथीहरू आफ्ना केही केटाकेटी बटुलेर जाउँ त्यो सार्कीमा गएर जुत्ताको अर्डर दिन्छ, भुइँ घरैमा जाउँ भनेर।
कति दूरी थियो तपाईँको घर र उहाँ रुन्चे सार्की,
हो, लगभग डेढ घन्टा जतिको बाटो थियो हिँडेर हिँडेर गएर।
त्यो हिँडेर जानु,
अनि त्यसपछि चाहिँ मैले भने हुन्छ म आएर अनि अर्डर लिन्छु भनेर अनि भने, नापो लिन्छु भने।
नापो भनौँ,
तर आएर फेरि नापो लिएन। अनि मैले चाहिँ पिताजीसँग झगडा नै गरेर पछि अनि उहाँले चाहिँ एउटा त्यो जुत्ता सिउने अर्डर दिनुभयो। त्यो जुत्ता सिए लाएपछि के त भनेदेखि लामो समय त्यसले दुखायो मेरो गोडा, फिटिङ चाहिँ राम्रो भएन, हो नापो अनुसारको भएन।
फिटिङ चाहिँ अलि राम्रो भएन, नापो अनुसार मिलेन,
फेरि कस्तो हुन्छ भनेदेखि त्यो पहिला पहिलाको समयमा के हुन्थ्यो त भनेदेखि दुई किसिमका जुत्ता हुन्थे, एउटा साबर भन्थे, एउटा डाबर भन्थे। साबर भनेको यो मृगको छालाहरू यस्तो अलिकति नरम छालाहरूबाट बनिएको हुन्थ्यो। डाबर भन्ने चाहिँ अब मरेको गाईबाट उनीहरूले मासु खान्थे, अनि त्यसको छालाबाट बनेको चाहिँ त्यो अलि हार्ड टाइपको हुन्थ्यो कि, त्यो हार्ड टाइपको जुत्ता परेछ मलाई।
छालाबाट भनौँ
अनि त्यो लाएर हिँड्दाखेरि चाहिँ के त भने म स्कुल जाँदाखेरि बाटोमा एउटा ठुलो खोलो पर्थ्यो, त्यो खोलोमा चाहिँ खस्यो त्यो जुत्ता।
खस्यो,
अनि त्यसैलाई लिएर चाहिँ मैले चाहिँ त्यो कथा, त्यो रुन्चे सार्कीको कथामा के छ आभ्यन्तरमा भनेदेखि हाम्रो समाजमा जुन पुरानो समयमा सार्कीहरू हुन्थे, उनीहरूले जुत्ता सिउँथे, पेसा व्यवसाय।
पेसा व्यवसाय थियो। अब एउटा यहीँनिर प्रसङ्गमा जोडौँ, जस्तो विकासले एउटा सभ्यता भनौँ न यो हिसाबले पेसा व्यवसायलाई ज्ञान सिपलाई पनि धराप पार्यो भन्ने कुरो यहाँबाट छर्लङ्ग हुन्छ होइन।
मूल चाहिँ मेरो अभिप्राय त्यही हो, कसरी हाम्रो सिप मानिसहरूको चाहिँ व्यावसायिक सिप चाहिँ कसरी हरायो नेपालीहरूको, जस्तो दमाईहरूको सिप हरायो रेडिमेड।
होइन, रैथाने प्रवृत्तिहरू जुन छ नि, टेक्नोलोजी भनौँ न, त्यो चिजलाई संरक्षण गर्नुपर्थ्यो राज्यले होइन।
हो हो गर्नु पर्थ्यो राज्यले।
हाम्रो संस्कार संस्कृति सभ्यता जे छ एक हिसाबले त्यो हराउँदै गएको चाहिँ देखिन्छ होइन।
हो
रुन्चे सार्कीको सन्दर्भमा मैले त्यो बडो मलाई पनि छोएको कथा हो त्यो। तपाईँको आमासँग जुन उहाँलाई जुन त्यो जुत्ता बापतको भर्थेको भनौँ न, त्यो सन्दर्भमा पनि अलिकति जोड्नु न,
हो। त्यो हाम्रो चलन के थियो भनेदेखि त्यो बेलामा वास्तवमा विकासको प्रारम्भिक चरण भनेकै वस्तु विनिमयको हो। त्यो पछौटेपन चाहिँ वस्तु विनिमयको समयको हो कि त्यो बेलामा चाहिँ त्यो कुनै वस्तु जस्तो हाम्रो घरमा चाहिँ सार्कीहरू के दमाईहरूलाई ल्याएर 2-4 दिन राखेर उनीहरूलाई लुगा सिउन लगाएर अनि त्यसपछि उनीहरूलाई अनाज चाहिँ त्यसको पारिश्रमिक चाहिँ अनाज दिइन्थ्यो। त्यो जुत्ताको पनि त्यो पारिश्रमिक चाहिँ अनाज नै हो, अन्न नै हो, त्यो मकै अथवा धान
किनकि त्यो अर्डर त तपाईँको आफ्नो थियो कि बुवाले गरेको अर्डर त थिएन।
हो। तर हातमा त आमाको हातमा थियो, फेरि त्यो अनाज त घरको भण्डार त आमाको हातमा थियो। त्यसरी के त भनेदेखि त्यो वस्तु विनिमयको जुन युग थियो त्यो युगको पनि एउटा सानो चित्रण चाहिँ यो कथामा
आमासँग झगडा गरेर भए पनि दिनु पऱ्यो होइन, दिनुभयो होइन।
हो। दिनु पऱ्यो, दिनु पऱ्यो,
निकै सम्झना आउँछ होइन तपाईँलाई रुन्चे सार्कीको अहिले पनि यो आज कुराकानी गरिरहँदाखेरि गाउँ सम्झिँदाखेरि रुन्चे सार्की पनि सम्झनुहुन्छ तपाईँ।
आउँछ आउँछ सम्झिन्छ। त्यो सम्झेरै यो कथा लेखेको मैले, रुन्चे सार्कीको सम्झनामै हो यो कथा चाहिँ।
सबै कथाहरू ओजनदार छन्, तर अब अलिक पहिल्यै धेरै पहिला छापिएका अब अहिलेका नयाँ पाठकले नयाँ पुस्ताले पढ्न नपाएको स्थिति पनि छ होइन। अलिकति अभिलेख गरौँ न, के के छन् तपाईँको कथा? यो मेरो कथा छ भन्नुपर्दा चाहिँ के के छन् तपाईँको कथाहरू?
सुरुमा दुईवटा कथा लेखेँ, एउटा शङ्का भन्ने कथा लेखेँ जुन मलाई पहिलो पुरस्कार प्राप्त भयो, बद्रीनाथ भट्टराई गुरुको चाहिँ चर्चा आयो। त्यो कथा पनि मसँग छैन, तर तिनका प्लटहरू चाहिँ मसँग जीवित छ, सम्झना।
सम्झना छ,
पछि अनि त्यसपछि चाहिँ मैले अर्को मृत्यु भन्ने कथा लेखेँ। त्यो मृत्यु भन्ने कथा चाहिँ यो राष्ट्रिय युवा महोत्सव भन्ने कार्यक्रम हुन्थ्यो पञ्चायत व्यवस्थामा राष्ट्रिय स्तरमा, त्यसले राष्ट्रिय स्तरमा पुरस्कार प्राप्त गर्यो। त्यो दुईवटा कथा मसँग छैन। त्यो बेलामा लेखेँ अनि त्यसपछि चाहिँ पुरस्कृत भएँ, कता कता गएँ, ती दुइटै कथा मसँग छैन, तर तिनीहरूको प्लट चाहिँ मेरो मनभित्र छ।
आफ्नो सिर्जना त मर्ने कुरै भयो।
आफ्नो सिर्जना भन्ने कुरो भएन, तिनीहरूको प्लट चाहिँ मसँग छ।
अनि अरू अरू कथाहरू
अरू त मैले सबभन्दा पहिले कथा लेखेको त मैले एउटा मुस्कुराहट भन्ने कथा लेखेँ। त्यो यो 25 सालतिर, 25 सालमा एउटा लालपाती भन्ने पत्रिका म आफैले सम्पादन गर्थेँ।
कति सालतिर यो? 2025 साल।
त्यो पत्रिकामा त्यो कथा, पहिलो कथा चाहिँ प्रकाशित कथा चाहिँ त्यो हो। त्यो मृत्यु र शङ्का चाहिँ पहिला लेखिएका कथाहरू ती चाहिँ ती रहेनन् मसँग।
आफूसँग नभएका आफ्ना कृतिहरू सम्झिरहनु भएको छ।
हजुर,
अरू अहिले जस्तो भनौँ न कथा सङ्ग्रह पनि निकाल्नु भयो नि पछिल्लो 55 सालतिर
हो, 55 साल।
मलाई सम्झना भएछ होइन।
त्यो कथाहरू चाहिँ मेरो
त्योभित्र चाहिँ के के थिए, कुन कुन कथा थिए त्यो 55 सालमा तपाईँले निकालेकोमा चाहिँ?
त्यही
एउटा मन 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 ए त्यो
सिपाही र जुलुस कथा सङ्ग्रहभित्रका कथाहरू चाहिँ ती कथाहरू पनि मसँग थिएनन्। धेरै पत्र पत्रिकामा छरिएर, रूपरेखामा, गोर्खापत्रमा अनि विभिन्न पत्र पत्रिकामा छरिएर बसेका थिए। मेरो साथी हुनुहुन्थ्यो गणेश रसिक, साझा प्रकाशनमा जिएम हुनुहुन्थ्यो। अनि हामी सँगै कथा लेख्थ्यौँ पहिला। अनि रसिकजीले एक दिन सोध्नुभयो, सुवेजी तपाईँको कथा प्रकाशित छैन भन्नुभयो। अनि छैन भनेपछि अनि सङ्कलन गर्नुहोस् म छाप्छु भन्नुभयो साझाबाट। त्यो सङ्कलन गर्नको निमित्त फेरि मसँग कुनै साधन थिएन। अनि शिव रेग्मी भन्ने हुनुहुन्थ्यो, यसले नाम सुन्नु होला, उहाँ चाहिँ नेपालको साहित्यिक पत्रकारिताको चाहिँ एउटा आदर्श पुरुष भन्ने पनि हुन्छ। शिव रेग्मीजीले मेरो सबै कथा जम्मा गरिदिनु भयो, छापेको कथा।
उहाँको एउटा तपाईँसँग सम्बन्धको पनि छ, हुन त अर्को व्यक्तित्व पनि हुनुहुन्छ मदनमणि दीक्षितसँग पनि यहाँको होइन राम्रो सम्बन्ध त
मदनमणि दीक्षितजीसँगको चाहिँ मेरो परिचय धेरै पछिको हो, धेरै पछि।
धेरै पछि। माध्यम उहीँ शिवजी नै हो कि अरू उहाँसँग भेटघाट चाहिँ
उहाँसँगको भेटघाट चाहिँ त्यही ताका हो।
जुन यो सिपाही र जुलुसकै सन्दर्भमा यहाँले भन्नु, अर्को मीनाक्षीको सपना कि यस्तै के अर्को पनि थियो, त्यसको चाहिँ भाव के थियो अथवा त्यस
हो हो। मीनाक्षीको सपनामा चाहिँ एउटा पति पत्नीको बिचको सम्बन्धको कुरा छ। एउटा आफ्नो पत्नीले चाहिँ सपनामा कुनै अर्को पुरुषसँग चाहिँ सम्बन्ध भएको सपना देख्थे।
सपना देख्दा
त्यो सपना व्यक्त गरौँ नगरौँ हुँदाहुँदै पछि उसको श्रीमानले चाहिँ बाध्य भएर त्यो सपनाको कुरो चाहिँ व्यक्त गर्यो।
यो सपनामा भएको कुराहरू चाहिँ के वास्तविकतामा आधारित हुन्छन्, त्यो के मनोविज्ञान के हो, त्यसको सपनाको मनोविज्ञान के हो, त्यो मनोविज्ञानलाई अनि पछि गएर के त भनेदेखि त्यही कारणले गर्दाखेरि यसको त परपुरुषसँग चाहिँ नभइकन त उसको सपनामा परपुरुष आएन अवश्य, त्यस कारणले चाहिँ दुईटाको बिचमा खटपट भएर आखिरमा सम्बन्ध विच्छेदै भयो। अनि त्यो एउटा के त भने पुरुषहरूले हेर्ने नारीहरूप्रतिको दृष्टिकोण एउटा सपनाको आधारमा उसलाई चाहिँ दोषी करार गरेर दोषी ठहर गरेर चाहिँ उसलाई
भने त्यति बेलाको समाजको पनि हो,
हो, त्यो बेलाको समाजकै हो, त्यही बेलाको समाज हो।
तपाईँले घुमाउरो पाराबाट त्यसरी लेख्नुभयो होइन। मलाई त्यो बेलामा महिलालाई हुन त अहिले पनि महिलामाथि एउटै खालको हिंसा छँदैछ होइन, सँगसँगै त्यति भन्दाखेरि पुरुष हिंसा पनि छ, त्यो पाटो अब किनभने यो चेतनाको कुरो हो होइन, चेतना विकासको क्रम अब जारी नै छ भनौँ होइन। यो अध्ययन अनुसन्धान शिक्षाले कतिपय कुराहरू मेट्दै जाने कुरो हो होइन। नागरिक स्तरमा जस्तै यस्ता सिर्जनाहरू हुन्छन्, यस्ता बलिया प्रगतिशील अथवा क्रान्तिकारी जे भनौँ शब्द जे प्रयोग गर्दा चाहिँ यी चिजहरू चाहिँ अझै नपुगेको हो नेपाली पाठक।
अझै सपिया हो। मैले त्यो बेला पनि त्यो स्त्रीमाथिको उत्पीडन कसरी हुन्छ एउटा सपनाको आधारलाई लिएर एउटा स्त्री आफ्नो पत्नीमाथि चाहिँ एउटा पुरुषले गरेको एउटा उत्पीडनको कथा लेखेको हो मैले पनि।
तपाईँले त्यति 2025 सालमा लेखेका चिजहरू अहिले पनि सान्दर्भिक देखिन्छ, सान्दर्भिक छ होइन, तर त्यसको चर्चा परिचर्चा जुन हिसाबले हुनुपर्ने त्यो चाहिँ देखिँदैन।
सान्दर्भिक छ।
फेरि तपाईँ के भन्नुहुन्छ यसको पछाडि चाहिँ?
अब यो कस्तो हो भनेदेखि जुन बेलामा ती चिज आयो त्यो बेलामा अलिअलि चर्चा परिचर्चा भयो। अहिलेको यस्तो सञ्चार माध्यमहरूको चाहिँ बिङबिङी त्यो बेलामा थिएन, अलिअलि पत्र पत्रिकामा
होइन, यहाँ सानो कविता लेख्ने, सानो एउटा पुस्तक निकालेको कत्रो चर्चा हुन्छ होइन।
कथा
तपाईँका वजनदार कृतिहरू जसरी व्याख्या विश्लेषण हुनुपर्ने, त्यसमा बहस हुनुपर्ने होइन, हुन त अब हुँदै जाला पनि होइन।
अब एउटा कुरो के हो भनेदेखि साहित्य भन्ने सर्वकालिक हुन्छ, त्यो बेलामा नभएर पछि पछि गएर पनि हुनसक्छ त्यसको चर्चा परिचर्चा, त्यसले चाहिँ पछि राम्रो चिज त।
जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले मेरा सबै कृति जलाइदिए पनि हुन्छ मुनामदन भने जस्तै तपाईँका कृतिहरूमा चाहिँ कुन रोज्नुहुन्छ त्यसो भन्नु पऱ्यो भने?
मेरो यो पछिल्लो कृति मेरो मनु नै हो, उपन्यासै हो,
उपन्यास पछिल्लो पनि भयो, पहिलो पनि भयो तपाईँ होइन, उपन्यासका हिसाबले त पहिलो भयो नि तपाईँ।
पहिलो पनि भयो, मेरो पहिलो उपन्यास पनि हो, यही नै हो। मैले किनभने कथा भनेपछि एउटा टिपिकल कथालाई मात्रै लिइन्छ, त्यसको त परिवेश ठुलो हुँदैन नि
मनुमा म अझै पछाडि आउँछु होइन, अरू हाम्रो सामाजिक परिवेश भनौँ होइन, तपाईँको कथाबाट होइन यो समाजलाई तपाईँले केही दिए जस्तो लाग्छ होइन, पक्कै भनेपछि त्यो के हो त्यो चाहिँ तपाईँले ठ्याक्कै भन्नुपर्छ।
लाग्छ। सामाजिक विसङ्गति र विकृतिलाई चाहिँ हामीले क्रमशः घटाउँदै लैजानुपर्छ, हटाउँदै लैजानुपर्छ भन्ने नै मेरो सन्देश हो। समाजमा एउटा पति पत्नीको बिचको, एउटा समाजमा चाहिँ उच्च वर्ग र निम्न वर्ग बिचको, समाजमा चाहिँ एउटा पारिवारिक किसिमका जति पनि एउटा एकाअर्काका विरोधाभासी कुराहरू छन् ती क्रमशः घट्दै जानुपर्छ, तिक्तताहरू त्यो घट्दै जानुपर्छ र समाजलाई चाहिँ सभ्य र एउटा परिष्कृत समाजको चाहिँ निर्माण गर्नुपर्छ भन्ने त्यही नै हो वास्तवमा।
तिक्तताहरू होइन, समाजले पाएको त्यही हो, तर अब त्यसको चर्चा परिचर्चा चर्चा र त्यसलाई चाहिँ सबैले पढ्नु पाउनु पऱ्यो होइन।
हजुर।
अब यो पेसा र लेखन हेर्दा, सरसर्ती हेर्दा तपाईँको पेसा र लेखन एउटै जस्तो भनौँ, मिल्दोजुल्दो भनौँ न। तपाईँ शिक्षण पेसामा हुनुभयो अनि फेरि लेखन पनि लगभग मिल्दोजुल्दो भयो। यहाँको जीवनमा यो चक र भनौँ न कलम भनौँ न, लेखन भनेको कलम भयो भने पढाउने पेसा भयो, तपाईँको चक भयो होइन। यो दुइटालाई अभिलेखमा केन्द्रित गर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको किन दुईवटा पाटो देखिन्छ, एउटा चक धेरैलाई शिक्षा दिनुभयो होइन, अर्को कलम धेरै लेख्नुभयो।
अब मेरो शिक्षण यात्रामा मैले धेरै चिज प्राप्त गरेँ आफ्नो शिक्षण यात्रामा, र त्यो चक र कलम दुइटै मेरा लगभग सँगसँगै चले। हामीलाई के हुन्छ भनेदेखि प्राध्यापन गर्दा अथवा युनिभर्सिटीमा अथवा कतै स्कुलमै पनि शिक्षण गर्दाखेरि त्यो हामी चाहिँ एउटा आलोचनात्मक किसिमले, समालोचनात्मक किसिमले अलि हामी अध्यापन गर्छौँ र त्यसको छाया चाहिँ लेखनमा पर्छ, समालोचनामा पर्छ। त्यही कारणले मेरो पछि कथा सँगसँगै मेरो समालोचना पनि मेरो सँगै आउनको कारण चाहिँ त्यो हो। किनभने हामी विद्यार्थीलाई जे दिन्छौँ, जे पढाउँछौँ, अब त्यसको छाया चाहिँ के त भनेदेखि आफ्नो लेखनमा चाहिँ पर्छ। किनभनेदेखि समालोचना पढाइन्छ, समालोचना लेखिन्छ, दुइटै एकअर्कामा अन्यश्रित भएर अगाडि बढ्छ। मैले पनि आफ्नो जीवनमा चाहिँ त्यो अनुभूति चाहिँ गरेँ, समालोचना र प्राध्यापन। अनि त्यो सँगसँगै साइड बाई साइड के त भने मेरो कथा लेखन पनि अघि बढ्यो। अब कथा लेखन र उपन्यास लेखनको बिचमा चाहिँ दुइटैलाई आख्यान भन्छौँ हामी। त्यस कारणले यो मेरो त्यो आफ्नो लेखनको, कथा लेखनको निष्कर्ष चाहिँ मेरो मनुमा आएर देखियो वास्तवमा।
तपाईँलाई यस्तो लाग्दैन मनु चाहिँ अलि पहिल्यै आउनु पर्थ्यो जस्तो लाग्दैन?
यस्तो भयो।
चर्चाको हिसाबले भन्दैछु है म चाहिँ।
म युनिभर्सिटीमा पढाउँदाखेरि, युनिभर्सिटीमा पढाउँदाखेरि बढी मलाई यो पिएचडी गर्नेतिर लाग्यो, म विद्यावारिधि गर्नेतिर।
बालकृष्णसँगको
बालकृष्णसँगको सुखान्त नाटकमा विद्यावारिधि गरेँ। हामीलाई त फेरि के त भने युनिभर्सिटीमा प्राध्यापनको लागि चाहिँ त्यो जरुरी पनि हुन्थ्यो।
सुखान्तमा गर्नु है तपाईँ, जस्तो अरू कथाहरू चाहिँ दुखान्त देखिन्छ तपाईँको अलिकति भनौँ समाजलाई छ, यो चाहिँ फेरि सुखान्त टिप्नुभयो,
सुखान्त कमेडी ड्रामामा हो। दुःख के हो त भनेदेखि मान्छेको जीवनको आत्यन्तिक चिज हो, जीवनदेखि मृत्यु पर्यन्त
सँगसँगै हुने
सँगसँगै जान्छ दुःख चाहिँ। सुख चाहिँ बिचमा आउँछ, झुल्किन्छ अनि हराउँछ। त्यस कारणले सुख भनेको के हो त भनेदेखि त्यो एक किसिमको क्षणिक हो, अनुभूति हो।
अनुभूति भनौँ,
दुःख के हो त भनेदेखि मान्छेको जीवनको
वास्तविकता हो, त्यो सँगसँगै हुन्छ।
वास्तविकता चाहिँ दुःख सँगसँगै हुन्छ। त बिचबिचमा सुख भने चाहिँ थोरै हुन्छ, दुःख चाहिँ जीवन पर्यन्त त्यो रहन्छ। त्यस कारणले त्यो दुःखका कुराहरू नै वास्तवमा बढी सम्प्रेषणीय र बढी के त प्रभावकारी हुन्छ। त्यो हिसाबले मेरा कथाहरूमा चाहिँ त्यो आयो। अलिकति मलाई चाहिँ यो समाजमा हेपिएको वर्ग, पिछडिएको वर्गको विषयमा चाहिँ सोच्ने प्रवृत्ति मेरो पहिलेदेखि नै थियो। मेरो कथामा चाहिँ त्यो आयो। त्यो जस्तो भन्छ नि, जो अहिले चाहिँ प्रगतिशील लेखन भन्छन्, मेरो प्रगतिशील लेखकको हिसाबले म प्रसिद्ध भइनँ होला सायद, तर के त भनेदेखि मैले प्रगतिशील कथाहरू नै लेखेँ। मेरो कथाहरूमा चाहिँ प्रगतिशीलता नै छ। हेपिएको वर्ग, पिछडिएको वर्गकै विषयमा उनीहरूको पक्षमा वर्ग त्यो समाजको चाहे जातीय हिसाबले होस्, चाहे आर्थिक हिसाबले होस्, कुनै पनि वर्गको के त भनेदेखि त्यो पिछडिएको वर्गको चाहिँ एउटा आवाज दिने चाहिँ मेरो कथाको उद्देश्य रह्यो पहिलेदेखि।
त्यो एउटा वर्गको चाहिँ उठाउनु भएको छ। अब अलिकति जस्तो तपाईँको साहित्यमा अब कवितालाई छोडेर हेर्ने हो भने चाहिँ दुईवटा पक्ष चाहिँ बलियो देखिन्छ हामीले हेर्दाखेरि चाहिँ, एउटा कथा र समालोचना है। अब यसमा अझ बढी तपाईँ खुल्ने अनुभूति गर्ने अथवा तपाईँलाई अलिकति रमाइलो लाग्ने होइन, सन्तुष्टि हुने विधा चाहिँ कुन हो तपाईँ?
त्यो आख्यान नै हो, कथा अथवा उपन्यास नै हो।
त्यो किन
किनभनेदेखि समालोचना भने त त्यो विश्लेषणको कुरा हो, अरूको कुरा लेखिन्छ क्या धेरै, अरूले प्रतिपादन गरेका बाधिन्छ, अरूले प्रतिपादन गरेका कुराहरू, अरूले भनेका कुराहरूले आफूले विश्लेषण गरिन हो।
बाँधिन्छ?
मैले बालकृष्णसम्मका नाटकमाथि मैले समालोचना लेखेँ भनेदेखि मैले मेरो आफ्नोभन्दा आफ्नो त एउटा त्यसलाई शाब्दिक सञ्जालले चाहिँ घेर्ने मात्रै हो, त्यो लेख्ने त अरूको विषयमा लेख्ने हो नि। तर आख्यान कस्तो भने कथा उपन्यास भनेको त्यो आफ्नै हो कि नितान्त आफ्नो हृदयको अभिव्यक्ति हो। त्यस कारणले मलाई बढी चाहिँ आख्यानमै
एउटा आरोप पनि छ नि, यो कल्पनाको कुरा मात्रै लेख्छन्, कोठामा बसेर अन्धधुन्द लेख्छन् भन्ने पनि छ नि।
हो। त्यो कस्तो भनेदेखि कल्पना बिना त साहित्य रचिँदैन, त्यहाँमाथि पनि आख्यान चाहिँ कल्पनामूलक नै हुन्छ, कल्पना नै हुन्छ त्यहाँ।
गैर आख्यान र आख्यानको पनि एउटा विवाद होइन
गैर आख्यान र आख्यानको विवाद छ। अब त्यो आख्यान भनेको चाहिँ कल्पना नै हो एक किसिमले, त्यसमा त्यो भित्र भएको जुन एउटा वस्तु तथ्य छ त्यसलाई आख्यानीकरण गर्ने हो,
भन्ने हो, एउटा स्टोरी टेलिङ जस्तै त्यसरी होइन।
स्टोरी टेलिङ।
अब पहिला एकले भनेको कुरा अर्कोले सम्झाउँदै भन्ने जमाना थियो भने अहिले त अब विभिन्न खालका माध्यमहरू भए होइन।
हजुर हो, त्यो चाहिँ के त भनेदेखि त्यसमा चाहिँ के हुन्छ त भनेदेखि आख्यानमा चाहिँ लेखकको आफ्नो हृदय चाहिँ आनन्द हुन्छ कि खुलेर लेख्न पाइयो, त्यसमा कुनै बन्धन भएन।
खुलेर लेख्नु भयो,
अब समालोचनामा चाहिँ बन्धन हुन्छ, यो समालोचना कस्तो खालको समालोचना, यथार्थपरक समालोचना, अनि त्यसपछि चाहिँ प्रगतिशील समालोचना भन्छन्, के समालोचना भन्छन्, ती चाहिँ कुनै वाद विचार कुनै सिद्धान्तमा बाध्य हुन्छ, त्यसका प्रिन्सिपलहरू हुन्छन्।
त्यसका प्रिन्सिपलहरू हुन्छ, त्यही अनुसार त्यसको चाहिँ व्याख्या विश्लेषण गर्नु पऱ्यो होइन।
हजुर, अब यसमा चाहिँ हजुर यसमा चाहिँ
फेरि कतिपयले फेरि त्यो समालोचनामा नि व्यक्तिगत रूपमा आरोप प्रत्यारोप होइन, त्यो कुरा पनि त्यहाँ छ,
आरोप प्रत्यारोप, फेरि कस्तो भने व्यक्तिपरक समालोचना, कुनै व्यक्तिको कृतिमाथि लेख्नु चाहिँ मलाई चाहिँ त्यो समालोचना मलाई ठिक लागेन। किनभनेदेखि त्यो आफूले उसको विषयमा राम्रो लेखिदियो,
गुणगान गाएको भयो।
मेरो राम्रो थियो र उसले राम्रो भनिदियो भने अब मैले अलिकति त्यसलाई आलोचना गरिदिएँ भनेदेखि अनि ऊ चाहिँ रुष्ट भयो, उसबाट चाहिँ असन्तोषको भाव व्यक्त हुन थाल्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ समालोचनामा अब सैद्धान्तिक समालोचना त तपाईँको पृष्ठपोषण हो। अब पाश्चात्य समालोचना, हाम्रो पूर्वीय संस्कृत समालोचनाका पुराना पुराना कुराहरू कोट्याएर तिनीहरूलाई व्याख्या विश्लेषण गर्ने कुरा भयो। त्यो एउटा चाहिँ प्रभावपरक समालोचना चाहिँ मैले मुनामदन काव्य लेखेर मलाई के प्रभाव पर्यो त्यो विषयमा चाहिँ मैले खोजबिन गर्ने हो। त्यस कारणले त्यो त अरूको विषयमा लेखिने कुरा हो।
तपाईँले जुन यो बालकृष्ण सम भनौँ, नाटककार भनौँ, नाटक लेख्ने व्यक्तित्व होइन, उहाँको नाटककारितामा पनि पिएचडी गर्नु, त्यसमा चाहिँ किन त्यही विषय छान्नुको कारण चाहिँ के थियो?
मैले पहिला पिएचडी मैले किन सुरु गरेँ भन्ने कुरा म भन्छु। म विश्वविद्यालय सेवामा अलिक पछाडि प्रवेश गरेँ, म गाउँको हाई स्कुललाई बनाउनुतिर लागेँ, विश्वविद्यालय सेवामा अलिक पछाडि आएँ। त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नो योग्यता चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ मलाई ऊ भयो। अनि मैले विश्वविद्यालयमा एउटा प्रपोजल पेस गर्नुपर्थ्यो, मेरो प्रपोजल चाहिँ अस्वीकृत भयो। त्यो अस्वीकृत भएपछि मेरो त्यही स्वाधीन बिदाको लागि मैले प्रयास गरेको थिएँ। त्यो बेलामा एक वर्ष स्वाधीन बिदा पाइन्थ्यो, त्यो प्रपोजल अस्वीकृत भएपछि अब म पुरै पिएचडी नै गर्छु भनेर मेरो पिएचडीको शोध निर्देशक वासुदेव त्रिपाठी, उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँ मेरो पहिल्यै विद्यार्थी अवस्थादेखिकै मलाई अलिअलि गाइड गर्ने बेला बेलामा उहाँसँग मैले सल्लाह मागेर मलाई चाहिँ नाटकका दुईवटा पक्ष, एउटा सुखान्त एउटा दुखान्त। दुखान्त नाटक चाहिँ नाटकको विषयमा केशव प्रसाद उपाध्याय भन्ने हुनुहुन्थ्यो, उहाँले पहिला गरिसक्नु भएको थियो।
उहाँले पहिले गरिसक्नु भयो,
अब तपाईँले सुखान्तको विषयमा गरेपछि समपूर्ण हुन्छ, तपाईँ यो विषयमा गर्नुहोस् भनेर उहाँले सल्लाह दिनुभयो र मैले चाहिँ 8 वर्ष लगाएँ मैले पिएचडी गर्नुको लागि। त्यो बेलासम्म म मेरो आफ्नो स्वतन्त्र लेखन, यो आख्यान लेखन यतातिरबाट म पुरा छोडेर म एकोहोरिएँ, त्यसै मात्रै पिएचडीमा एकोहोरिएँ।
8 वर्ष लागेर समय खर्चेर तपाईँले त्यो जुन विधावारित गर्नुभयो, तपाईँको दृष्टिमा चाहिँ बालकृष्ण सम चाहिँ अहिले सम्झिनु पर्दा चाहिँ उहाँको अभिलेख गर्नुपर्ने हो भने चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ दुई शब्दमा के भन्नुहुन्छ?
उहाँ चाहिँ राणा परिवारको महत्त्वपूर्ण सदस्य भएर पनि नेपाली भाषा साहित्यमा उहाँले जुन कन्ट्रिब्युसन गर्नुभयो त्यो अद्वितीय कन्ट्रिब्युसन हो नेपाली साहित्यमा। उहाँको दुइटै दाजुभाइ नै त्यसमा पुष्कर शमशेर र बालकृष्ण सम दुइटै लाग्नुभयो। तर बालकृष्ण समले त यति धेरै दरबारिया शौखिन वातावरणलाई यति झेल्नुभयो, अनि त्यहाँबाट उम्किएर उहाँले चाहिँ एउटा भाषा साहित्य सृजनामा नै उहाँले आफ्नो जीवनलाई एउटा राणाहरू त मोज मस्ती गर्ने, एउटा अय्यासीमा जीवन बिताउने वर्गको बिचमा चाहिँ एउटा हिलोमा फुलेको कमल भन्छु म बालकृष्ण समलाई। त्यो उहाँले चाहिँ के त भनेदेखि त्यस्तो वातावरणमा बसेर पनि आफ्नो पुरै भाषा साहित्यमा चाहिँ उहाँले जीवन उत्सर्ग गर्नु योगदान दिनुभयो।
योगदान दिनु।
त्यस कारणले उहाँको प्रभाव चाहिँ मलाई
जस्तो नेपाली समाजप्रति उहाँको गहिराई चाहिँ कस्तो थियो, जुन अघि तपाईँले अघि रुन्चे सार्कीको प्रसङ्ग जोड्नु भएको थियो नि, कस्तो देखिन्छ उहाँको चाहिँ त्यो
उहाँको छ त्यो नेपाली समाजलाई को अध्ययन उहाँले त्योभन्दा पनि बढी उहाँको चाहिँ एउटा बौद्धिक चिन्तनतिर उहाँ बढी लाग्नुभयो। उहाँका नाटकहरूमा पनि बौद्धिक चिन्तन छ, बौद्धिकता बढी छ। अब समाजलाई बसेर आफूले अलिक परबाट अध्ययन गर्नुभयो, तर समाजभित्रै घुस्न त उहाँ पाउनु भएन, किनभने दरबारमा हुर्किनुभयो। त्यस
बाहिरको दृश्य नदेखे पनि
बाहिरको कतिपय कुराहरू चाहिँ उहाँको लेखाइमा चाहिँ अलिकति अस्वाभाविकता पनि कता कता आएको भेटिन्छ।
भेटे।
अलिकति हुन त पुरानै कुरा हो, अतीततर्फ फर्कौँ न होइन। अब 76 वर्षको यो यात्रा तपाईँ गरिरहनु भएको छ होइन, तपाईँका शुभचिन्तक पाठकहरू छन् आफ्नै खालका होइन। जीवनलाई भन्नुपर्दा चाहिँ के रहेछ?
जीवन भन्नु चाहिँ के हो त भनेदेखि एउटा सुख दुःखको द्वन्द्व हो। त्यसमा दुःखमा सुखको अनुभूति जहाँ गर्न सकियो त्यो वास्तविक जीवन हो। सुखको अनुभूति गरेर जहाँ सकियो त्यो वास्तविक जीवन हो। त्यस कारणले त्यो दुःख नझेलिकन मान्छेले सुख अनुभूति गर्न सक्दैन, वास्तविक सुख अनुभूति गर्न सक्दैन।
अनि सुखै सुखमा बस्नेले
सुखी सुखमा बस्ने वास्तविक जीवन बोध गर्दैन गर्दैन गर्दैन।
जीवन बुझ्न,
त्यस कारणले त्यस्तो सुखमा त अहिले ठुल्ठुला धनी मान्छेहरू, सम्पन्न सम्भ्रान्त परिवारका मान्छेहरू, उनीहरू चाहिँ उनीहरूसँग प्रशस्त छ, तर पनि उनीहरू चाहिँ सुखी छैन,
धन र सम्पत्तिले चाहिँ सुख दिँदैन भन्ने चाहिँ प्रमाणित भयो
दिँदैन दिँदैन। त्यो त के हो त भनेदेखि त्यो त कहिले पुरा नहुने तृष्णा हो।
होइन। अहिलेको समाजसँग रिलेट गर्दा जस्तो धनी वर्ग अथवा धनीहरूले गरेको जालझेल होइन, उनको पनि आत्मशान्ति त छैन।
हजुर,
त्यसो
आत्मशान्ति छैन, त्यो सुखानुभूति त्यताबाट गर्न खोज्छ तर सुखानुभूति नै हुनै दिँदैन त्यसले, धनले सुखानुभूति हुनै दिँदैन। किनभनेदेखि कति सञ्चय गरे धनी संसारमै हो धनीहरूको कति। लियो टाल्स्टोयको उदाहरण दिनुहोस्, रसियामा ठुलो जमिनदार सबै छोडेर चाहिँ उसले पछि पुवर्टीलाई उसले स्वीकार गरे। त्यस कारण त्यस्तो लेखक वास्तविक लेखक हो लियो टाल्स्टोय जस्तो, जसले के त भनेदेखि सम्पूर्ण आफ्नो भएको बाबुबाजेले जम्मा गरिदिएको, उनी त ठुला जमिनदार थिए रसियाका, त्यो सबै छोडेर चाहिँ उसले चाहिँ एउटा ऋषि तुल्य एउटा चाहिँ के त भनेदेखि सामान्य जीवन, आफ्नो जुत्ता आफै सिएर लाउने त्यहाँसम्मको जीवनमा चाहिँ उनी एउटा छाप्रोको बासमा उनले स्वीकार गरे। त्यो संसारको ठुल्ठुला मान्छेहरूको त त्यस्तै छ उदाहरण
चर्चा पनि उनीहरूकै हुन्छ। जस्तो बुद्धकै कुरा गरौँ न, दरबारै छोडेर
हो। बुद्धले छोडिदिए, त्यत्रो चर्चा तिनीहरूकै हुन्छ। समाजलाई दिएको कन्ट्रिब्युसन दिने नै त्यस्तै मान्छेले हो।
जिस्टमा भन्नुपर्दा जसले त्याग गर्न सक्छ
जसले त्याग गर्न सक्यो उसले प्राप्ति गर्यो, जसले प्राप्ति मात्रै गर्न खोज्यो उसले, जसले त्याग गर्दैन उसले गुमायो, सबै गुमायो।
प्राप्ति गर्यो।
त्यो बुझ्नुपर्ने कुरा त्यही हो जीवनको।
बुझ्नुपर्ने कुरा यही हो। यो उमेरमा पनि साहित्य सिर्जना उत्तिकै प्रखर हुनुहुन्छ होइन। अलिकति युवा अवस्थामा गर्ने सिर्जना र अलिकति उमेर बढ्दै जाँदाखेरि गर्ने सिर्जनामा चाहिँ के फरक हुँदो रहेछ
युवा अवस्थामा हृदयले बढी काम गर्छ अलिकति। अहिले आएर त अध्ययन गर्दै गइयो नि, त्यो बेलामा अध्ययनको कमी हुन्थ्यो, खालि अनुभव मात्रै बटुलिन्थ्यो। त्यो के त भनेदेखि जीवनको वास्तविकता चाहिँ अध्ययन गरिँदैन थियो। अब अहिले आएर के त भनेदेखि परिपक्वता हुँदै गयो, परिपक्वताबाट हुने चिज दिने चिज चाहिँ अलिकति त्यही किसिमको हुन्छ। अब एउटा खालि के त भने अपरिपक्व अवस्थामा एउटा त
भनेपछि यसलाई यसो भनौँ, काँचो फल र पाकेको फल।
काँचो फल र पाकेको फल त्यही नै हो। अब नेपालमा कम्युनिस्टहरू छन्, लेनिनले भन्थे वामपन्थ एक बच्चा नमर्ने भने केटाकेटी रोग हो अरे के वामपन्थी हुनु भनेको। त्यस कारणले त्यो वामपन्थीहरू चाहिँ नेपालमा पनि कस्तो भनेदेखि तिनीहरू एक थरी चाहिँ के त भनेदेखि त्यो बचकानापनमै हुर्किरहेका छन्, त परिपक्वता नेपालमा आएको छैन, त्यो राजनीतिक परिपक्वता आएन। त्यस कारणले त्यो अपरिपक्वतामै चल्यो कि त्यो चाहिँ, त्यसले त परिपक्वता र देशलाई केही दिनुपर्ने हो नि, त्यो आउनु लाग्छ।
त्यति लामो समय भयो होइन, क्रान्तिको पनि लामो समय भयो होइन, राणा शासन गयो होइन, पञ्चायत गयो,
हो हो हो, तपाईँको जसले उत्सर्ग गरे
बहुदलीय व्यवस्था गयो होइन, गणतन्त्रसम्म आइपुगेको छौँ।
हो, यहाँसम्म आइपुग्दाखेरि के हो त भनेदेखि
तर त्यो फल, मिठो फल चाहिँ अझै प्राप्त भएको छैन।
मिठो फल प्राप्त भएको छैन। मिठो फल दिने प्रयास गरे पहिलाको पूर्वज नेताहरूले, पूर्वज व्यक्तित्वहरूले केही मिठो दिने प्रयास गरे, त्यसलाई हामीले चाहिँ राम्रोसँग उपयोग चाहिँ गर्न सकेका।
हुन्छ, तपाईँको पाटो त अलिकति अन्तर्राष्ट्रिय ऊ पनि छ, अब त्योतिर नजाउँ होइन, परिवेश त्यस्तो छ। अब साहित्यमै कुरा गर्दाखेरि चाहिँ अब कोभिडको बेला थियो केही समय अगाडि होइन, अब धेरैले चाहिँ के भने कोभिडमा मैले यसो गरेँ उसो गरेँ भन्दाखेरि तपाईँ एकजना आख्यानकार, कोभिडमा चाहिँ के गर्नुभयो, के थियो केही त्यसमा
मेरो मनु नै कोभिडको उपज हो।
उपलब्धि त्यो
त्यो 3-4 वर्ष मैले कोभिडको बेलामा मैले घरमा बसेर मैले दुई चारवटा कुराहरू गरेँ। एउटा चाहिँ मैले अलिकति मनोरञ्जन,
कस्तो संयोग भएछ? मेरो यो प्रश्न किनभने मैले यो सुनेको थिएँ कि कोभिडको बेला मैले यसो गर्छु यसो गरेँ भनेर अन्त सुनिरहेको थिएँ। अब त्यही सोद्धाखेरि आज त
मलाई चाहिँ भगवद् गीताको असाध्यै प्रभाव थियो, छ अहिले पनि। म भगवद् गीताप्रति असाध्यै आस्थावान छु। भगवद् गीता अब मैले कोभिडको बेलामा मैले यो जुम प्रविधिबाट मैले विदेशमा बस्ने केटाकेटीहरू, नेपालमा बस्ने केटाकेटीहरूलाई मैले भगवद् गीता पढाएँ कोभिडको बेलामा। बेलुका जुम प्रविधि अपनाएर मैले विदेशमा बस्ने क्यानाडामा, बेलायतमा, यहाँ नेपालमा मेरो एउटा छोरो बेल्जियममा पिएचडी गर्दै थियो। मैले त्यसरी उनीहरूलाई चाहिँ त्यो गीताको शिक्षा दिएँ मैले त्यो बेलामा जुमबाट।
मैले तपाईँको बुवाबाट प्राप्त संस्कृतका चिजहरू नातिसम्म पनि केही हदसम्म पुग्यो भनौँ न, होइन?
जाओस् भन्ने, किनभनेदेखि तपाईँको गीता चाहिँ हाम्रो पूर्वीय संस्कृतिको चाहिँ मुटु हो, त्यो
त्यही त। अब गीता हामीसँग भएका हाम्रै सभ्यता भनौँ न, संस्कृति वैदिक चिजहरूको त्यो महत्त्व छ।
त्यो सर्वस्व हो।
अब सबै चिजमा यहाँ चर्चा गर्न नभ्याइएला, तपाईँसँग त्यो ज्ञान पनि छ अलिकति। यो ऋग्वैदिक सामाजिक उपन्यास मनु चर्चित पनि छ अहिले होइन। वैदिक साहित्यभित्र तपाईँ छिर्नुभयो होइन, तपाईँ लगायत केही व्यक्तिहरू अरू पनि त्यहाँ छिरेको चाहिँ देखिन्छ। तपाईँले त्यसमा चाहिँ अब लेख्न चाहेको भनौँ न, त्यो बाहेक पनि अरू लेख्न चाहेको कुरा केही छ?
लेख्न चाहेको कुरा छन्, थुप्रै छन्।
जस्तो
त्यसलाई काव्यमा ढाल्न पनि सकिन्छ, त्यसलाई उपन्यासमा ढाल्न पनि सकिन्छ, छोटा छोटा कथामा पनि ल्याउन सकिन्छ। त्यस्ता आख्यानपरक सामग्रीहरू चाहिँ वेददेखि लिएर उपनिषद पुराणसम्ममा थुप्रै छन्। त्यसलाई के त भनेदेखि अलिकति साहित्यिक ढङ्गले आफ्नो नेपाली पारामा त्यसलाई ढाल्न दिन सकियो भनेदेखि त्यो समाजले बुझ्छ। संस्कृत त समाजले बुझ्दैन अहिलेको समाजले।
मैले यहीँनिर जस्तो तपाईँले त्यो भन्नुभयो भने अब लेखकको वर्तमान परिवेशलाई जस्तो भनौँ न, यो संस्कृत जानेको लेखक र संस्कृत नजानेको लेखक होइन, लेखक छन् नि त होइन, सिर्जना गर्दा चाहिँ के त्यो के फरक पर्दो रहेछ
संस्कृत नबुझेकोले वास्तविक ज्ञानको गहिराइ चाहिँ समात्न सक्दैन। तपाईँको प्रेम, दया, करुणा, अहिंसा, शान्ति, यी जति पनि सकारात्मक चिज छन् मान्छेको जीवनको लागि, त्यो सकारात्मक चिजहरू चाहिँ संस्कृत साहित्यमै छ। त्यो चाहिँ त्यो अध्ययन नगरेको गहिराइमा पुग्न सक्दैन।
गहिराइमै
त्यो के त भनेदेखि
अरे अब एक थरीले कस्तो भने संस्कृत नजानेको अब जुन अब शब्दका हिसाबले होइन जुन गहिराइ हुन्छ नि, भनेपछि दोहोरो चाहियो। संस्कृत जानेको पनि त भाषा नेपाली भाषामा पनि पोख्त मान्छेले लेखेको साहित्य चाहिँ अझ बढी समाजका लागि चाहिँ उत्प्रेरणाको स्रोत हुन्छ, त्यसरी बुझौँ।
हो नि, त्यही नै हो।
अब त्यो चाहिँ भनिरहँदाखेरि जस्तो नेपाली साहित्यमा जस्तो सिर्जना त गरेकै छन् होइन, सबैले लेखेकै छन्। अब जसरी चाहिँ साहित्य क्षेत्रमा पुस्तकहरू आइरहेको छ जुन बाढी पनि एक हिसाबले, अब त्यो जुन क्षमता भएकाले पनि लेखेका छन्, क्षमता नभएकाले पनि लेखेका छन् होइन। त्यसले चाहिँ अब आम मान्छेलाई चाहिँ अलिक कन्फ्युजन के,
एक थरीले बुझाएको छ के त भनेदेखि शब्द संयोजन, मिठो शब्दहरूको संयोजन गरेपछि अनि त्यो साहित्य बन्छ, त्यही राम्रो चिज हो।
अनि त्यसले त्यो साहित्यप्रति हेर्ने दृष्टिकोणमा फरक पार्दैन
साहित्यलाई हेर्ने दृष्टिकोणमा फरक केही न केही फरक पर्छ। किनभनेदेखि त्यो समाजलाई हेर्ने अब अलिकति राजनीतिक दार्शनिक हिसाबमा जाने हो भनेदेखि त्यो अलिकति फरक हुन्छ। तर के त भनेदेखि त्यो सामाजिक राजनीतिक दार्शनिक कुराहरूलाई त्यो साहित्यमा राम्रोसँग पचाएर लेख्न सक्यो भनेदेखि त्यसलाई त पचाउनु पर्यो। जस्तो मार्क्सवादी दर्शनलाई पचाएर लेख्न सक्छ मान्छेले, अथवा फ्रायडको दर्शनलाई पचाएर लेख्न सक्छ, त्यसलाई सकारात्मक किसिमले सही किसिमले त्यसलाई प्रयोग गर्न सक्यो भनेदेखि अब त्यो पनि छ। अब अहिले त के त भनेदेखि
होइन। टापन टुपन चोरचार गरेर पनि कृति निकालिदियो होइन,
छ त्यस्ता लेखक। अहिले त कस्तो भयो भनेदेखि अहिले त गहिराइमा जाने, अब तपाईँको अहिले त मिडियामा जस्तो यो फेसबुकहरू, यो युट्युबहरू, सामाजिक सञ्जालहरूमा कविताहरू लेख्यो, त्यही निबन्ध लेख्यो, त्यही समालोचना लेख्यो, अनि त्यसले चाहिँ आत्मतुष्टि लिने चाहिँ बाटो भइरहेको छ।
सामाजिक सञ्जाल
तर त्यसलाई पनि राम्रोसँग त्यसलाई चाहिँ पुरै पाठकसम्म जाने किसिमको भयो भनेदेखि त्यसले पनि राम्रो गरेर त्यसलाई पनि सहयोग।
त्यसलाई पनि सदुपयोग गर्नु सकियो। अब त्यहाँनिर फेरि अब त्यो कुरा जोड्दाखेरि अब पुस्ताको कुरा आउँछ, जस्तो साहित्य अनि यो पुस्तान्तरणको कुरा गर्दाखेरि चाहिँ अब नयाँ पुस्ताको जुन साहित्य सिर्जनाप्रति चाहिँ यहाँको दृष्टिकोण कस्तो छ?
नयाँ पुस्ताको साहित्य सिर्जना चाहिँ आशा लाग्दो छ, नभएको होइन। तर कस्तो भइदियो भनेदेखि अहिले त मान्छेको ध्यान नै साहित्यतिर भन्दा राजनीतितिर बढिएको थियो र मान्छे चाहिँ के त भनेदेखि त्यो आय आर्जनतिर चाहिँ बढी मान्छेहरू नेपालमा साहित्यिक वातावरण नै एकदम कमजोर हुँदै गइरहेको छ अहिले साहित्यिक वातावरण।
त्यसको जस्तो सिर्जनाको मापदण्ड चाहिँ तय नभएर त्यस्तो भएको कि अरू कुनै कारण हुन्छ त्यस्तो हुनु
अरू कारण सामाजिक कारणहरू हुन्छ। अब किनभनेदेखि तल्लो स्तरबाट जस्तो शिक्षित वर्ग नै हो नि मुख्यतः साहित्यिक हुने पनि, टिचर हुने पनि, शिक्षक हुने पनि, जे पनि त्यो तल्लो वर्गबाट आउने गतिलो मान्छे नै तल्लो वर्गबाट माथिसम्म आउन सकिरहेको छैन। अलिकति माथि आएपछि एसईई पास गर्यो अथवा थोरै पढ्यो, अनि त्यहाँबाट अहिलेको विद्यार्थीलाई सोध्यो भने के भन्छ त भनेदेखि के गर्छस् त अब, विदेश जान्छु भन्छ। त्यो देशप्रति नकारात्मक फिलिङ वातावरण भयो।
भने एउटा वातावरण भएन, जो एसएलसी दिएपछि विदेशी जाने भन्ने खालको चाहिँ
विदेशी। त्यस कारणले त्यस्तो वर्गबाट हामीले साहित्य लेखनको पठनको के अपेक्षा गर्ने?
भने
उसको त खालि के त भने दिमागमा चाहिँ पैसा कहाँबाट कमाइन्छ, अब त्यो पोभर्टी छ देशमा, गरिबी छ, त्यसबाट ऊ आक्रान्त छ,
सिर्जनातिर लाग्नुभन्दा पनि आफ्नो जीविकोपार्जनतिर लाग्ने त्यो अप्ठ्यारो स्थिति त्यहाँनिर आयो होइन।
जीविकोपार्जन, सबै जीविकोपार्जनतिर लाग्यो। अहिले त के भनेदेखि राम्रो किताब लेख्यो भने पनि पढ्ने पाठकै सङ्ख्या धेरै।
तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो भनौँ यो राज्यको सम्बन्ध हुन्छ नि, साहित्यकारहरू र राज्यको सम्बन्ध चाहिँ के छ त
राज्य त के छ भनेदेखि राज्यले सर्टेन दायित्व पुरा गरेको छ देखावटी रूपमा। एउटा देशको साहित्य कला संस्कृतिको क्षेत्र हो एकाडेमी, त्यहाँ दुई चारजना मान्छे लगेर राखिदिएपछि त्यो उसको दायित्व पुरा भयो।
भनेपछि श्राद्ध गर्दाखेरि यो बिरालोलाई बाँध्नुपर्छ भनेको जस्तै
अनि त्यहाँबाट संस्कृति मन्त्रालय छ, त्यसले वर्षको एकचोटि केही साहित्यकारलाई पुरस्कृत गर्छ। अनि त्यसपछि चाहिँ सांस्कृतिक संस्थान छ, त्यसले एउटा केही
त्यो पुरस्कार कि भागभन्डा छ क्यारे आजकल त होइन, कि कस्तो छ?
भागभन्डा छ भन्छन्। हुन त मैले पनि पुरस्कृत, म पनि पुरस्कृत भएँ दुई तिनवटा पुरस्कारबाट। अब तर के छ भनेदेखि भागभन्डाभन्दा पनि जुन शक्ति सत्तामा गयो उसले आफ्नो मान्छे ल्यायो, उसले आफ्नो मान्छे चाहिँ गर्यो।
उसले आफ्नो मान्छे खोज्ने भयो भनेपछि राज्यको उपेक्षा नै बढी देखियो,
राज्य चाहिँ उपेक्षा छ। जति भएको छ साहित्य कलामा निजी क्षेत्रबाट चाहिँ बढी भइरहेको छ। स्वतस्फूर्त रूपमा मान्छेले केही लेख्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावना चाहिँ निजी स्तरमा।
केही गर्नुपर्छ भन्ने भावनाको कुरा भयो। अब अलिकति नेपाली साहित्यको सिर्जनाको खास गरी अब तपाईँ त आख्यानकारका हिसाबले होइन, आख्यानमा बढी रुचि पनि राख्नुहुन्छ, यसको चाहिँ चुनौती के छन् तपाईँले हेर्दा चाहिँ?
आख्यानको चुनौती चाहिँ के त भनेदेखि अहिलेको सामाजिक विकृतिलाई, विसङ्गतिलाई, सामाजिक संस्कृतिलाई, अहिले भइराखेको सामाजिक परिवेशलाई वास्तविक रूपमा साहित्यमा कसरी त्यसलाई चाहिँ भित्र्याउने र त्यसलाई साहित्यद्वारा कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ ठुलो चुनौती छ। किनभने विकृति र विसङ्गति त बढ्दै गएको छ, समाजमा असन्तुलन बढ्दै गएको छ, गरिबी बढ्दै गएको छ। अब अहिले भन्नुहोस् न एक किसिमले अब यो जुन विदेशमा व्यवसाय नोकरी गर्न जानेहरूको जुन एउटा लगाइरहेको छ, एउटा प्रवृत्ति जुन बढिरहेको छ, अब यसैलाई नै ट्याप गर्न सक्छ एउटा साहित्यकारले, त्यसको सामाजिक विषयवस्तु बनाएर त्यसैलाई लिन सक्छ।
त्यसमा जुन विषयगत रूपमा जुन हाम्रो कला संस्कृति जात होइन जुन खालको छन् त्यो धेरै विषय छन्, त्यो सबैतिर चाहिँ छुन नसकेको अथवा भनौँ न त्यो वातावरण नबनेको हो भनेर भन्दा के हुन्छ? जति पनि आख्यानहरू बाहिर आएछन् नि त्यो सबै समेटेको त छैन।
त्यो अहिले सबै समेट्ने भन्दा पनि के त भनेदेखि उसलाई के प्रभाव परेको छ, समाजको कुन कुन भूगोलको समस्या भनौँ न, अहिले सुदूरपश्चिमको भूगोललाई कतिले समात्याएको छ, साहित्य लेखाएको छ। राजनीतिक हिसाबले हेर्ने भने माओवादी बढी राजनीतिक हिसाबले हो, बढी राजनीतिक।
बढी चाहिँ राजनीतिक हिसाबले आएको छ आख्यानहरू। अहिले पछिल्लो हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब तपाईँ किनभने लामो समय यही क्षेत्रमा हुनुहुन्छ, विषय विज्ञ हुनुहुन्छ होइन, यो राजनीतिक अथवा अलिकति जातीय हिसाबले पनि आएको देखिन्छ। भनेपछि
त्यो राजनीति पनि सतही नभएर समाजको वास्तविकतालाई लिने खालको भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। समाजको वास्तविक भित्री तहमा पुगेर त्यसलाई लिने खालको नभएर सतही भयो क्या बढी भयो।
आख्यानलाई चाहिँ नेपाली समाजले अथवा आम नागरिकले कसरी बुझ्दछन्? जस्तो तपाईँ त आख्यानकार, समालोचक होइन, साहित्यिक मान्छे बाहेक अरू मान्छे छ नि त, जनता 3 करोड नेपालीहरू हो, त्यो सम्बन्ध के छ आम नागरिक र यो विधाको?
सीमित पाठकहरू छन्, तिनीहरूको हातमा जान्छ। त्यो वास्तविक समाजले त साहित्य भन्ने कुरो कहीँ केही छैन, थाहै छैन त्यसलाई। त्यो तहसम्म पुग्नलाई त हामीले अझै धेरै वर्ष पर्खनुपर्छ।
यो के भयो अलिकति
त्यो सामाजिक
यस्तो हुनुको पछाडि? किनभने हाम्रो शिक्षा प्रणाली त 2007 सालबाट यता त भनौँ न शिक्षामा त हामी हिँड्यौँ होइन, यात्रा त तय गऱ्यौँ, अन्त लामो भएको छैन, 7 साल भनेपछि अब अहिले हामी 81मा छौँ, जति पनि भएको यही बिचमा हो होइन शिक्षाको विकास।
एउटा त शिक्षालाई चाहिँ व्यवसायीकरण गर्नु खोजियो। व्यवसायीकरण गरेपछि त्यसको गति नै अर्कोतिर मोडियो। व्यवसायीकरण गरेपछि त्यो ब्रिटिस शिक्षाविद लर्ड मेकालेको नाम सुन्नुभएको छ। अब त्यो लर्ड मेकालेको जुन शिक्षा पद्धति थियो त्यो शिक्षा पद्धतिबाट हामी मुक्त हुन सकेका
भनेपछि हाम्रो वैदिक परम्परालाई हामीले त्यो हेर्न सकिएन।
छैन, हेर्नै सकेका छैन। वैदिक परम्परालाई चाहिँ नेपालका धार्मिक मान्छेहरू जो पण्डित पुरोहितहरू तिनीहरूले पनि वैदिक परम्परालाई राम्रोसँग सुनै सकेका छैन। त्यसको वास्तविक मर्म
हाम्रो जुन चार वेद भन्छ नि होइन, यही यसको परम्परालाई नै अगाडि बढाउँदा नैतिक शिक्षा भनौँ अझ सजिलो भएको छ त, मलाई चाहिँ सजिलो
म चाहिँ नेपालका पण्डित पुरोहितहरूलाई यसो हेर्छु, कतिपय मान्छेहरूले के भन्छन् भने मैले त वेद कठाएर पारेँ भन्छ। के पढेस् त भने 40 अध्याय वेद भन्छ। त्यो 40 अध्याय वेद भनेको चाहिँ यो कर्मकाण्डीय पुरोहितहरूले पूजाआजाका मन्त्रहरू चाहिँ त्यसमा बढी छन्। ऋग यजुर्वेदको वाजसेनीय शाखाको, वाजसेनीय संहिताको एउटा शाखामा 40 अध्याय छ। त्यो 40 अध्याय वेद पढेपछि मैले पुरा वेद पढेँ कर्मकाण्डीय हिसाबले।
एउटा कर्मकाण्डीय हिसाबले एउटा भयो। अब अर्को
त्यो अध्ययनको हिसाबले चाहिँ धेरै कम भएको छ त्यसको अध्ययन चाहिँ। छन् केही मान्छेहरू, विद्वानहरू छन्, गरिरहेका छन्, पढिरहेका छन्, तर त्यस्ता मान्छेहरू चाहिँ साह्रै नगण्य छन्।
अलिकति म अब यत्रो चर्चा गरिरहँदाखेरि अब तपाईँको पछिल्लो कृति मनुतर्फ आउन चाहन्छु होइन। अब मनु के हो?
मनु चाहिँ एउटा पात्र, मैले प्रमुख पात्रको रूपमा ल्याएको छु यसमा,
यसले त पुरस्कार पनि पायो के अरे होइन, पद्मश्री पुरस्कार पाएको होइन मनुले,
नायक पात्र हो। पद्मश्री पुरस्कार पाएँ, एउटा आख्यान पुरस्कार कविडाँडा साहित्य सभाले आख्यान पुरस्कार पनि दियो। त्यो मनु चाहिँ के हो त भनेदेखि मनुस्मृतिको कुरा त यहाँले सुन्नुभएको छ। मनुस्मृतिको चर्चा चाहिँ बारेमा यहाँ देवलोकको कुरा आउँछ। मनु चाहिँ एउटा मर्त्यलोकलाई, यो मानव लोकलाई चाहिँ राम्रो सामाजिक स्वरूप दिनुको निमित्त उत्सर्ग गर्ने पात्रको नाम हो मनु। उसले चाहिँ देवलोकमा देवता र असुरहरूको बिचमा भएको द्वन्द्वको यो
दुइटै लोकको जुन असमझदारी भनौँ न,
असमझदारी, त्यो असमझदारीबाट अब यो देवलोकमा भन्दा म मनुष्य लोकमा गएर त्यहाँ नयाँ सामाजिक विकास भर्खर सुरु भएको थियो, त्यो यो लोकमा आएर, मनुष्य लोकमा आएर हाम्रो समाजलाई चाहिँ एउटा नयाँ बाटो दिएर यसलाई सुव्यवस्थित राज्य व्यवस्था कायम गर्नुको निमित्त म केही गर्छु भनेर उनी त्यो भावनाले चाहिँ देवलोकबाट मनुष्य लोकमा आएका पात्र हुनुभयो। मनुको परम्परा लामो छ।
भनेपछि यो प्राचीनतम भनौँ न होइन, त्यो ऋग्वैदिक समाजको सांस्कृतिक पात्र भनौँ होइन मनुलाई होइन, त्यो पात्र र परिवेशलाई उठाएर प्रस्तुत गरिएको चाहिँ तपाईँको सिर्जना मनुले चाहिँ अहिलेको नेपाली समाजलाई चाहिँ के दिन्छ?
हो, एउटा हाम्रो प्राचीन प्राग इतिहास भन्छु म, त्यो इतिहासकाल त बुद्धको समयभन्दा यताको काललाई इतिहासकाल भनिन्छ। हाम्रो प्राचीन इतिहासलाई चाहिँ खोतलेर त्यसले हामीलाई अहिलेको समाजलाई के दिशा दिन्छ, के गति दिन्छ, त्यसको मूल्य के छ, त्यो मूल्यलाई चाहिँ उद्घाटन गर्ने अर्थमा चाहिँ यो मैले मनु उपन्यास रचना गरेँ हो। मनुले चाहिँ यो मानव धरातलमा आएर त्यो बेलामा के छ भने मनु भनेको त के छ भनेदेखि मनुबाट मनुष्य भन्छ, मानव भन्छ। अङ्ग्रेजी शब्द म्यान पनि मनुबाटै बनिया हो। यो के त भनेदेखि मानव जातिको विकासको इतिहास नै मनुबाट सुरु हुन्छ।
अनि यो मानव जातिको व्यवस्थापन हुन्छ नि, व्यवस्थापनको लागि चाहिँ यो महत्त्वपूर्ण हो।
व्यवस्थापनको लागि मनुको योगदान चाहिँ महत्त्वपूर्ण छ।
मनु किन पढ्ने भन्दाखेरि चाहिँ
मानव जातिको चाहिँ एउटा इतिहास के हो, एउटा व्यवस्थित रूप मनुले कसरी दिए मानव जातिलाई, यो आर्यावर्तमा आएर, हाम्रो यो भारतवर्षमा आएर मनुको योगदान के हो भन्ने कुरामा चाहिँ त्यो
समाज चलाउनको लागि भनौँ न जुन खालको सूत्रहरू भनौँ होइन, सिस्टम भन्छ नि अहिले त होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै सिस्टमबाट चलेको देश र बिना सिस्टम चलेको देश भने जस्तै मनुबाट अथवा त्यो पात्रबाट तपाईँले उपन्यास क्रिएट गर्नुभयो नि, एउटा सिर्जना गर्नुभयो होइन।
हो। हो हो हो
तपाईँको पहिलो कृति यो फेरि
उपन्यासको हिसाबले पहिलो, आख्यानको हिसाबले मेरो तेस्रो हो। यो भनेदेखि प्राचीन समयमा पनि देव र असुरको बिचमा द्वन्द्व थियो। त्यो देव र असुर भन्ने चाहिँ त्यो व्यक्ति नभएर त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिमा के पर्छ त भनेदेखि देव प्रवृत्तिमा चाहिँ एउटा सकारात्मक पक्षहरू, दया, करुणा, शान्ति, यी पक्षहरू हुन्छन्। अब असुर पक्षमा के त भनेदेखि त्यो हिंसा, हत्या, क्रोध, अब यस्ता कुराहरू चाहिँ नकारात्मक पक्षहरू चाहिँ यी दुईटाको बिचको सङ्घर्षको कथा हो। वास्तवमा यी दुईटाको बिचको सङ्घर्षको कथाले हामीलाई चाहिँ के त भनेदेखि असल बाटोतिर लाग्नुपर्छ र यो सकारात्मक दृष्टिकोण चिन्तनलाई चाहिँ अगाल्नुपर्छ भनेर चाहिँ त्यो सन्देश दिने प्रयास हो यसमा चाहिँ।
मनु पात्र चाहिँ केन्द्रीय पात्र,
मनु पात्र चाहिँ केन्द्रीय पात्र। मनुले चाहिँ के गरे त भनेदेखि यो समाजमा जुन व्यवस्थित बन्न नसकेको समाजलाई एउटा बाटो देखाइदियो उनले। यो बाटोबाट गयो भनेदेखि त्यो बाटो के हो त भनेदेखि भगवद् गीताले देखाएको बाटो नै हो। त्यो भगवद् गीताले जुन बाटो देखाएको छ त्यसमा के भन्छ त भनेदेखि यो तिनवटा काम, क्रोध र लोभ, यी तिनवटालाई चाहिँ छोड्यो भनेदेखि तिमी वास्तविकताको चाहिँ ईश्वरको भावमा चाहिँ तिमी पुग्छौ भन्छ। काम, क्रोध तथा लोभ तस्मात् एतत् त्रयं त्यजेत भन्छ। यी तिनवटा नरकमा लैजाने प्रवृत्तिहरू, नरक भनेको चाहिँ कुनै एउटा कल्पित चिज मात्रै हो, त्यो कुनै वास्तविक चिज त होइन। तर के त वास्तविकता के हो त भनेदेखि जब काम, क्रोध, लोभ यी तिनवटा भयो भनेदेखि त्यसले चाहिँ मान्छेले बढी भयो भनेदेखि त्यसले चाहिँ मान्छेले नारकीय प्रवृत्तिमा चाहिँ लैजान्छ। र त्यो गीताले दिएको उपदेशलाई चाहिँ के त भनेदेखि मनुले त्यो गीता चाहिँ मनुभन्दा धेरै पहिला रचना गरिएको हो। उनका पिताको पालादेखि मनुस्मृतिको कुरा चाहिँ त्यहाँदेखि आउँछ। त्यसलाई चाहिँ वास्तविक रूपमा मर्त्यलोकमा ल्याएर, मानव लोकमा ल्याएर मनुले त्यसलाई चाहिँ एउटा सैद्धान्तिक रूप दिए। यो समाजलाई यसरी लैजानुपर्छ, एउटा अनुशासित समाज, अनुशासित राज्य व्यवस्थाको प्रतिपादन चाहिँ मनुले गरे हुनाले उनलाई चाहिँ नायक पात्र बनाएर मैले त्यसरी
एउटा अनुशासन, डिसिप्लिन, एउटा राज्य प्रणाली भनौँ, एउटा सिस्टम भएको देश अथवा सिस्टम नभएको भन्ने हुन्छ होइन।
सिस्टम, एउटा सिस्टम हाम्रो भारतवर्ष आर्यावर्तमा जुन सिस्टम मनुले बसाले त्यसले गर्दाखेरि के त भनेदेखि मनुलाई चाहिँ एउटा आदर्श पात्र भनेर चाहिँ मानिया हो। त्यो आदर्श पात्रलाई लिएर चाहिँ मैले उपन्यास लेखेँ।
उपन्यासले एउटा भनौँ चर्चा पनि बटुलेको छ, तपाईँले त्यसमा यो पद्मश्री पुरस्कार पनि पाउनु भएको छ होइन। तपाईँलाई त्यो अझै थप उपन्यास लेख्न प्रोत्साहित गर्यो,
मैले एउटा उपन्यास लेख्ने त विचार गरिरहेको छु। मलाई त्यसले प्रोत्साहन चाहिँ धेरै दियो। पद्मश्री पुरस्कार र अर्को आख्यान पुरस्कार, कविडाँडा साहित्य समाज भन्ने त्यो दुईवटा पुरस्कारले मलाई धेरै प्रेरणा दिएको छ। मलाई चाहिँ उपन्यास एउटा अझै लेखौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो विचार आइरहेको छ। त्यस कारणले यो के हो त भनेदेखि पुरस्कार भन्ने चाहिँ एउटा रकमको कुरा, भौतिक कुरा मात्रै नभएर के हो त भनेदेखि एउटा सम्मान, प्रोत्साहन, केही गर्नु पनि
सम्मान र उत्प्रेरणा पनि भनौँ न, अझ थप लेखेर मैले नेपाली समाजलाई अझै बढी योगदान गरौँ।
प्रेरणा, त्यो चाहिँ मलाई पद्मश्री पुरस्कारले मलाई त्यो दियो। म हाम्रो पद्मश्री पुरस्कारको
यो जुन तपाईँको लेखनमा अथवा सिर्जनामा तपाईँलाई उत्प्रेरणा दिने सन्दर्भमा एकजना पात्र मदनमणि दीक्षित पनि म जोड्न चाहेँ। कसरी त्यो सम्बन्ध चाहिँ के रह्यो?
मदनमणि दीक्षितजीले माधवी उपन्यास लेख्नुभयो। माधवी उपन्यास लेख्दासम्म मेरो मदनमणि दीक्षितजीले परिचय थिएन। उहाँको 39 सालमा प्रकाशित भयो माधवी।
अनि छोटो चर्चा अघि पनि हामीले गरेका थियौँ होइन।
हो,
मैले फेरि किन मदनमणि दीक्षितसँग तपाईँलाई किन जोडेँ भन्दाखेरि तपाईँ अलिक बढी प्रभावित भएको हो कि जस्तो लाग्यो।
खालि यो औपन्यासिक लेखनको हिसाबले मात्र म प्रभावित भए होइन। यो हाम्रो प्राचीन जुन संस्कृति छ, सभ्यता छ, प्राग ऐतिहासिक वैदिक सभ्यता र पौराणिक कालसम्मको जुन सभ्यता छ त्यसको अध्ययन चाहिँ कसरी गर्नुपर्छ।
वैदिक सभ्यता
मैले अहिले भनिसकेँ, मेरो पिताजी त ठुलो विद्वान पौराणिक हुनुहुन्थ्यो, उहाँ चाहिँ धार्मिक हिसाबले हुनुहुन्थ्यो। त्यसलाई अध्ययन गर्ने चाहिँ कसरी कुन किसिमले अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो उपाय चाहिँ मदनमणिजीबाट पाएँ।
उहाँबाट सिक्नु।
अब उहाँले के त भनेदेखि उहाँसँग मेरो प्रशस्त वैचारिक आदान प्रदान पनि हुन्थ्यो, मैले उहाँबाट धेरै कुराहरू लिएको छु।
उहाँ पनि विशिष्ट विद्वान भनौँ, आख्यानकार।
हो, आख्यानकार उहाँको। तर उहाँले जुन माधवी लेख्नुभयो, उपन्यास लेख्नुभयो, त्यो माधवी लेखेको चाहिँ अलि धेरै पछिको समाजको हो। त्योभन्दा 2-3 पुस्ता, 3-4 पुस्ता अगाडिको समाजको चाहिँ मैले चित्रण चाहिँ मनु उपन्यासमा गरेँ हो। तर मलाई उत्प्रेरणा दिने चाहिँ उहाँले चाहिँ यो किताबहरू पढ्नुहोस्, यो किताबहरू पढ्यो भनेदेखि प्राचीन समाजलाई चाहिँ हेर्न हामीलाई वैज्ञानिक किसिमले हेर्न चाहिँ सजिलो हुन्छ भनेर उहाँले मलाई चाहिँ
जस्तो तपाईँले सम्झाउनु पर्ने अरू त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जस्तो आख्यानकारका हिसाबले भनौँ न, अथवा कृतिका हिसाबले भन्दा पनि हुन्छ होइन, त्यस्तो स्वदेशमै त्यस्तो कोही हुनुहुन्छ?
आख्यानकारका हिसाब स्वदेशमा म पारिजातको शिरीषको फुलबाट धेरै प्रभावित भएको। यद्यपि उहाँको त्यो दार्शनिक चिन्तनसँग कति मान्छे सहमत छन्, कति मान्छे सहमत छैनन्, म पनि त्यसमा कति सहमत छु म भन्न सक्दिनँ, किनभने हो उहाँको चाहिँ के त भनेदेखि एउटा समाजलाई सकारात्मक बाटो देखाउने शिरीषको फुल त होइन।
तपाईँ आफै पनि दर्शनशास्त्री हो है, शैली त आफ्नो हुन्छ होइन,
यो शैली आफ्नो आफ्नो हुन्छ, तर त्यो शैलीमा त्यो भाषिक मिठास र त्यसको साहित्यिक आस्वादन चाहिँ कसले बढी दिन सक्यो भन्ने फरक हो। मैले चाहिँ पारिजातको शिरीषको फुलको कुरो ल्याएको पनि त्यो शैलीगत उहाँको प्रस्तुतिको मिठास हो, त्यसको चाहिँ वैचारिक पक्ष चाहिँ अर्कै कुरो छ फेरि। त्यस कारणले मैले शैलीगत हिसाबले मलाई चाहिँ यो ऐतिहासिक शैली चाहिँ अझ बढी मनपर्छ। यो ऐतिहासिक वैज्ञानिक पक्ष चाहिँ अर्कै छ।
जस्तो वैचारिक पक्ष चाहिँ अर्कै छ भन्नुभयो, त्यो पनि अब
मलाई चाहिँ अन्तर्राष्ट्रिय उपन्यासहरूमा चाहिँ यो त्यस्तै ज्यादै भाषिक मिठास भएको चाहिँ एकजना भारतीय साहित्यकार, प्रसिद्ध साहित्यकार हो अज्ञेय, सच्चिदानन्द हिरानन्द वात्स्यायन अज्ञेय भन्ने। उहाँको चाहिँ नदीको द्वीप भन्ने एउटा उपन्यास पढेको थिएँ, नदीको द्वीप।
नदीको द्वीप
त्यो असाध्यै त्यस्तो भाषिक मिठास चाहिँ असाध्यै भएको, त्यो त्यही कारणले चाहिँ त्यसमा केही वैचारिक प्रस्तुति पनि छ तर भाषिक मिठास। तर मलाई यिनीहरूभन्दा पनि मलाई बढी मन परेको चाहिँ यो ऐतिहासिक उपन्यासहरू। मैले हावर्ड फर्स्टको चाहिँ यो स्पार्टाकस भन्ने उपन्यास हेरेँ, मलाई असाध्यै प्रभाव परेको थियो विदेशी उपन्यासकारहरूमा। अहिले पनि एकजना अमेरिकी उपन्यासकारको उपन्यासमा पढ्दैछु, जोन ग्रिसम भन्ने, उहाँको चाहिँ एउटा सिकामर र भन्ने उपन्यास मैले पढेँ, मलाई चाहिँ असाध्यै प्रभावित पार्यो त्यो उपन्यास। विदेशी उपन्यासहरू पनि हेर्छु म यता कता। अनि यहाँ नेपालीमा चाहिँ ठुल्ठुला उपन्यासहरू पनि छन्। भवानी भिक्षुको आघात भन्ने उपन्यास ठुलो उपन्यास, एक पालमा अनेकौँ याम दौलत विक्रम विष्टको, तिनीहरू पनि आफ्नो आफ्नो किसिमले प्रसिद्ध राम्रा छन्। तर कस्तो भनेदेखि आधुनिक उपन्यासहरूमा चाहिँ पछि आएर त्यो हाइटका उपन्यासहरू चाहिँ त अझ लेखिएका छैनन्, तर पनि अहिले
अनि अन्तर्राष्ट्रिय स्तरको अझै बाँकी नै छ भनौँ न, खाली ठाउँ छ भनौँ होइन, खाली ठाउँ छ।
अझै बाँकी नै छ। नेपाली जनजीवनमा लेखिएको उपन्यासहरूमा चाहिँ जस्तो नयनराज पाण्डेको उपन्यासहरू पनि राम्रो छन्। यो सुदूरपश्चिमको नेपाली जनजीवनलाई लिएर लेखेका त्यस्ता फाटाफुट्टा केही उपन्यासहरू चाहिँ राम्रा लेखिया पनि छन्।
जस्तो भनौँ न, यहाँ हाम्रो साहित्यमा, नेपाली साहित्यमा जुन खालको कृति त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ कपी गरेको अथवा त्यसलाई उल्था गरेर प्रकाशित गरेको त्यस्तो
त्यो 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 गर्ने क्षणमा चाहिँ हामी पुगेका छैनौँ। अब पारिजातको उपन्यास त शिरीषको फुल चाहिँ मेरील्यान्डमा विश्वविद्यालयमा पढाइ भयो भन्छन्, त्यो अङ्ग्रेजीमा गएर, त्यो एउटा सुलिया हो। अरू चाहिँ माधवीको पनि नेपालीमा हिन्दीमा अनुवाद भएको छ।
होइन, उल्था हुनु मात्रै ठुलो कुरो भएन, तर त्यसलाई चाहिँ कतिको चाहिँ महत्त्व दिएका छन् अन्तर्राष्ट्रिय रूपमा भन्ने कुरो चाहिँ महत्त्वपूर्ण।
हो, त्यो महत्त्वपूर्ण हो। त्यस कारणले त्यो स्तरमा चाहिँ हामी अझै पनि पुग्न सकेका।
अब यहाँको बृहत ज्ञान होइन, अब रामायण महाभारत खास गरी अझ भनौँ न वाल्मीकि र व्यासको तुलनात्मक यो अनुशीलन, यो एउटा कृति, त्यो माथि पनि चर्चा गरौँ, के हो यो चाहिँ?
त्यो मैले वास्तवमा भने यो रामायण र महाभारत, वाल्मीकिको रामायण र महाभारत मैले पढेँ, पुरै पढेँ। अझ यो किताब लेख्ने सन्दर्भमा त मैले धेरै पढेँ। हाम्रो नेपाली साहित्यमा रामायण र महाभारतलाई चिनाउने गहिलो ग्रन्थ छैन। चक्रपाणी चालिसेको मैले केटाकेटीमै पढेको हुँ। उहाँले चाहिँ संक्षिप्त महाभारत र रामायण दुइटैको नेपालीमा साह्रै मिठो किसिमले त्यसको कथानक प्रस्तुत गरेको किताब थियो। त्यो चाहिँ अहिले बजारमा छैन त्यो किताब, भए मदन पुरस्कार लाइब्रेरीमा होला। रामायण र महाभारतलाई चिनाउने चाहिँ गहिलो ग्रन्थ, किनभने त्यो त हाम्रो सम्पदा हो नि, प्राचीन सम्पदा हो। वेद जस्तै वेदभन्दा पछिल्लो युगमा आएर रचिएका चाहिँ महत्त्वपूर्ण सम्पदा हो। ती सम्पदाहरूको विषयमा लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। मदनमणि दीक्षितजीलाई चाहिँ मैले यो वाल्मीकि र व्यास तुलनात्मक अनुशीलन किताब देखाएँ। अनि पछि उहाँबाट भूमिका लेखाउनु पनि मन लाग्यो। अनि उहाँले चाहिँ त्यो भूमिकामा यो डिलिट महाविद्यावारिधि स्तरको पुस्तक हो भनेर पनि लेख्नुभयो, मलाई प्रोत्साहन दिनुभयो। त्यो उहाँले पहिला लेख त्यो पुस्तकहरू पढ्ने, यो किताब पढ्ने, यो किताब पढ्ने, यस्तो कुरामा प्रेरणा पनि दिनुहुन्थ्यो। मलाई चाहिँ एउटा उहाँको निधन हुँदाखेरि चाहिँ म बेलायतमा थिएँ, स्कटल्यान्डमा थिएँ म घुम्दा। उहाँले चाहिँ पछि मलाई अलिकति नमजा लागेको थियो, उहाँको निधनको बेलामा म यहाँ आउन सकिनँ। तर उहाँसँग मैले धेरै यो क्षेत्रमा सहयोग लिएँ। मैले उहाँलाई सहकार्य पनि गऱ्यौँ, हामीले धेरै कुराहरूमा सहकार्य गऱ्यौँ।
एक खालको सहकारी पनि भन्नुभयो,
यो पौराणिक वैदिक कुराहरूको अध्ययनको एक आपसमा आदान प्रदान गऱ्यौँ। म मेरो चाहिँ पिताजी सरहको मान्छे, उहाँले मलाई यति विश्वास धेरै इन्सपायर गर्नुभयो, फेरि मलाई धेरै विश्वास पनि गर्नुहुन्थ्यो।
इन्सपायर गर्नुभयो तपाईँले।
त्यस कारणले अब यो वाल्मीकि र व्यास तुलनात्मक अध्ययन लाई मैले उहाँबाट भूमिका लेखाएँ। अब पछि
यो अलिकति के, यो भित्र के छ अलिकति?
यो वाल्मीकि र व्यास तुलनात्मक अध्ययन, वाल्मीकि र व्यास, वाल्मीकि भनेपछि वाल्मीकि रामायणको कुरा आयो, व्यास भनेपछि महाभारतको कुरा आयो।
रामायणको कुरा हो।
अब यो महाभारत र उसको बिचमा के तुलना के छ यिनीहरूको, वाल्मीकिको समयदेखि लिएर वाल्मीकिको शिष्य परम्परा, उहाँको जीवनदेखि लिएर समयकाल, व्यासको समयकाल, व्यासका चाहिँ कति धेरै व्यासहरू छन्, जम्मा 28 व्यास छन्। यो 28औँ व्यास चाहिँ कृष्ण द्वैपायन व्यास हुने। अनि
हाम्रो व्यास चाहिँ 28औँ हो
28औँ, यो महाभारतको लेख्ने चाहिँ व्यास चाहिँ 28औँ, 29औँ व्यासको पनि कुरा छ, अश्वत्थामा भन्ने 29औँ व्यास थिए भन्ने चाहिँ कुरा पनि छ।
महाभारतको, अथवा
अब त्यो यो दुइटाको बिचमा चाहिँ के देखियो त भनेदेखि समयको चाहिँ हिसाबले 100-150 वर्ष फरक हो वाल्मीकि र व्यासको समय, रामायण र महाभारतको। तर दुइटाको चाहिँ धेरै प्रसङ्गहरू चाहिँ मिल्छन्। दुइटै एउटा स्त्रीको लागि भएका द्रौपदी र एउटा यतातिर सीताको लागि भएका युद्धहरू हुन् एकातिर। अर्कोतिर के छ भनेदेखि यिनीहरूको पारिवारिक कलह, राज्यको लागि पारिवारिक कलह छ, यता पनि छ। कैकेयीले भरतलाई राजा बनाउन खोज्ने, यता दुर्योधन,
त्यहाँ कूटनीति राजनीति सबै चिज छ।
कूटनीति राजनीति धेरै कुराहरूमा चाहिँ यिनीहरूको बिचमा समानता के के छ त यसको समानता भनेर चाहिँ मैले दुइटैको अध्ययन गरेँ र उपसंहारमा गएर चाहिँ दुईको तुलनात्मक
यो छुट्टै नै भनौँ न, यो व्यासको तुलनात्मक हो, यो रामायण वाल्मीकि र व्यासको तुलनाको त छुट्टै कार्यक्रम गर्नुपर्छ कि त्यो भित्र त, किन तपाईँ आफैले 12 वर्ष लगाएर तयार पारेको चिजमा मैले एउटा कार्यक्रममा त्यसको धेरै व्याख्या गर्न सक्दिनँ।
यसको छुट्टै कार्यक्रम बनाउनुपर्छ, मेरो विचारमा पनि त्यस्तै लाग्छ।
त्यो हुनाले अब अन्तिमतिर आइपुगेका छौँ फेरि होइन। अब मुख्य मुख्य के छन् अलिकति छोटोमा एकदम?
महाभारतमा के छ वैचारिक चिन्तन, अब त्यहाँ के त भनेदेखि दार्शनिक कुराहरू पनि छन्। दुईटा राजपरिवारको कथा छ, पुरा प्राचीन कथालाई ल्याएर चाहिँ दुइटैले त्यसलाई आधार बनाएको छन्। यो दुइटाको बिचमा के के समानता छन्, यसमा के भिन्नताहरू छन्, त्यसको चाहिँ आकलन गरेर मैले 10-12 वर्ष लगाएर चाहिँ यो किताब लेखेँ।
अब यसको के चर्चाका हिसाबले अथवा यसलाई कुन रूपमा दर्शक पाठकले लिएका छन् अथवा यसमा अझै कहिलेकाहीँ त पाठकको पनि आवश्यकता पर्छ नि त यो लेभलको
चर्चा के त भनेदेखि पर्छ पर्छ। मलाई चाहिँ यो लेभलको पाठक कति होलान् भन्ने कुरा मलाई त्यही लागिरहेको थियो। हुन त यो हरेक संस्करण चाहिँ 500-500 प्रतिको दरले छापे प्रकाशनले, 3 संस्करण त गयो। तेस्रो संस्करणमा चाहिँ मैले राम हरेक पात्रको क्यारेक्टर चाहिँ मैले उतारेको छु वाल्मीकि र व्यासमा। यी क्यारेक्टरको बिचमा कृष्ण र रामको बिचमा के फरक अन्तर छ, के समानता छ, युधिष्ठिर र रामको बिचमा के छ, यो पात्रको
पात्रगत रूपमा पनि तपाईँले विश्लेषण गर्नुभएको छ।
पुरै विश्लेषण गरेको छु। त्यो दुईटाको बिचमा विश्लेषण गरेर त्यसको निष्कर्ष चाहिँ मैले उपसंहारमा दिएको छु। उपसंहार चाहिँ एकदम पढ्नको लागि उपयुक्त छ त्यो। अब
समय नहुनेको लागि त्यति पढ्दा पनि धेरै ज्ञान प्राप्त हुन्छ।
धेरै ज्ञान प्राप्त हुन्छ, तर भाषाको हिसाबले विषयवस्तुको ज्ञानको हिसाबले कतिले पढायो होला, तर पनि तिनवटा संस्करण चाहिँ गयो। 500-500को हिसाबले 3 संस्करण चाहिँ गयो।
यहाँलाई चाहिँ अब यो कृतिहरू जुन आफ्ना कृतिहरू छन् यो कसरी चाहिँ जाउन् अथवा यसको चाहिँ पाठककै हिसाबले चाहिँ अब यो पछिल्लो कृति किन पढ्नुपर्छ भन्ने चाहिँ यो वाल्मीकि र व्यासको सन्दर्भमा चाहिँ यो
किनभने हामीले धेरैले खालि महाभारत रामायणको कथा मात्र पढेका छौँ क्या, त्यसको चिन्तन पक्ष के हो, वाल्मीकिकालीन रामायणकालीन र महाभारतकालीन त्यहाँको समाज कस्तो थियो, त्यसको धेरै पक्षलाई मैले त्यो बेलाको युद्धको अवस्था के थियो, त्यो बेलाको समाज के थियो, खानपिन के थियो, रहनसहन के थियो, सांस्कृतिक पक्ष, यसलाई त मैले एउटा शोधपरक थेसिसको हिसाबले लेखेको हो। किनभने मैले बालखेडीसम्मको नाटकमा पिएचडी गरेँ, त्यसलाई चाहिँ मैले वासुदेव त्रिपाठीबाट गाइड ल्याएको हो। यसमा त के भनेदेखि गाइड पनि मै र लेखक पनि मै भएँ कि, त्यस कारणले यसमा चाहिँ मेरो धेरै मिहिनेत परेको छ।
तपाईँलाई मनपर्ने महत्त्वपूर्ण कृति चाहिँ यो।
मनपर्ने कृति।
हस् त, यो महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
हस्, नमस्कार। नमस्कार।
धेरै मलाई आफ्नो कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा प्राध्यापक डाक्टर देवीप्रसाद सुवेदीसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।